छलछल मुत्यो नि ओलीले त्यो भिड देखेर 2 दिन हिजोको भिड देखे पछाडि त राति सुत्न सकेन। त्यसो भने पछाडि राजाले बोलेको कुराको विश्वास हुन्छ है, पुग्ने कुरो मात्रै बोल्छन् र बोले पछाडि त्यो काम हुन्छ नि। पुरा राज्यलाई धक्का दिने मान्छे भक्काले पेट भरेर हिँड्नु पर्ने दिन आयो। 10,000 का दरले 10 दिन मात्रै 10,000 यिनलाई गलपासो हुन्छ भने अब व्यवस्था गयो गयो 24 घन्टाभित्र यी डाका खोजेरै भेटिँदैन उनीहरूले नेपालमा। छुल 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 मुतेर बसेको छ गिरिबन्धु ओली। यति डरको पोक भयो कि सरकार हिजो राति सुत्न नपाएर ढुकन सुत्नलाई निषेधाज्ञा लगायो। खड्ग प्रसाद गिरी हाम्रो महान नेता भनेर नेकपा एमाले छेदै उलेछ, तर शेरचन्द ओलीलाई चाहिँ हाम्रो व्यवस्था खायो भन्ने कुरो मिनेट मिनेटमा डर छ। 10,000 का दरले 10 दिन मात्रै 10,000 यिनलाई गलपासो हुन्छ भने गणतन्त्रको पक्षधर राज्य सत्ताको कार्यकारी प्रमुखले स्वयं आह्वान गर्दाखेरि त्यहाँ लाजको पसार जम्मा भएको नेकपा एमालेका 8 लाख कार्यकर्ता आउने आएको भए देख्नुहुन्न थियो अस्ति।
आउँदैनन्।
62-63 को आन्दोलनको 20% पनि चाहिँदैन यिनलाई लखेट। आजको जुलुसमा जति मान्छे आए भोलि यसको दुगुना हुने हो भनेदेखि अलिकति गडबड हुने बित्तिकै निषेधाज्ञा देशको कुनै पनि क्षेत्रमा फेरि एक ठाउँ हो दरबार मार्गै छेक्न जान पर्ने निषेधाज्ञा लाउँदै। यो लोकतन्त्र थियो भने म चुप लाएर बस्छु, यो वैधानिक सामन्तवाद हो भन्ने कुरो त मलाई थाहा छ नि त। खड्ग प्रसाद गिरीले 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ मात्र होइन पुरै नेपाल कब्जा गर्छ भनेको थिएँ मैले। बिहानैदेखि आकाश खुल्ला हुनुपर्छ, यसको चुनाव चिन्ह सूर्य। 11 बजेदेखि 2 बजेसम्म यो सडकका पिँधा बसिगप्नुहुन्छ, कब्जा गर्ने सबैभन्दा उत्तम उपाय यही हो भनेर भनेको थिएँ। यति एमालेहरूलाई यति लाज भयो नि त्यो दिन सूर्य चिन्ह र मदन भण्डारी सम्झिन्थ्यो नि, तिनीहरूलाई यो ओली फटाले गर्दाखेरि कस्तो चाहिँ लिएर आइएछ भनेर एमालेको झन्डा बोकेर आऊ भने पछाडि त एमाले मात्रै आउनु पर्ने, झन्डा मुनि त जान कुनै पनि कार्यकर्ताले मान्दै मानेन।
राजावादीहरू कतिको धुलो पिठो भएको समाचार सुन्नुभयो?
गएको धुलो न धुलो पुठ्यो त राजेन्द्र ओलीको सचिन फेरि केही गाह्रो छैन, केही त्याग्नु पर्दैन, अझ उसलाई फुर्सद छ। सुखले उसले योभन्दा चर्को आन्दोलन बनाउन सक्छ। भोलिबाटै पर्सि 20 गते छैन सदनको बैठक घोषणा गर्ने, हामी सरकारको बजेटको छलफलमा भाग लिँदैनौँ। सरकारै ढालिदिने भयो पछाडि बजेट काम छ, यो सरकार ढालिसके पछाडि त यो बजेट काम लाग्ने होइन, यो त फालिदिएर अर्को बजेट ल्याउँछौँ त हामी। सामन्तवादी व्यवस्थामा के हुन्छ भने शासकलाई कानुनबाट छुट दिलाइन्छ, कानुनको कठाघारमा शासकलाई ल्याइँदैन। सामन्ती भने यति नै होइन। खड्ग प्रसाद गिरी आयो, खड्ग प्रसाद गिरीले यति ओम्नी अनि कम्बोडिया महान कार्यहरू गरेर आउँदाखेरि उसको नाममा छानबिन हुन्छ, बोल्छ कोही एमाले झन् यिनीहरूसँग भएको सम्पत्ति तानिदिने हो, सिङ्गल खाता बनाइदिने हो, यिनका नाममा केही छैन, अर्का नामबाट सरेको देख्ने बित्तिकै त्यसलाई जेल राख्ने हो। यिनीहरूले न्यु खोज्यो भने के गर्छु थाहा छ? यिनीहरूलाई चाहिए दरबार होइन, 6 बाई 8 का कोठा बनाउँछु, त्यो म्यानुअल चल्ने एउटा टेलिभिजन राखिदिन्छु यिनीहरूलाई, एक एकवटा स्टोभ दिन्छु, मट्टेल पनि दिन्छु, दम हालेर आगो बाल्न पर्ने, अगाडि किनेर खानलाई पसल पनि राखिदिन्छु, कोदोको निगार त्यो पनि राखिदिने, किनेर खानुपर्छ उसले। अनि ऊ पल्ला छेउमा धारो राख्छु, ऊ पल्ला छेउमा टोयलेट राख्छु, ट्वाकमा पानी बोकेर जानुपर्छ टक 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 लाएर, अनि तिनीहरूलाई दैनिक भत्ता पनि दिने, किनेर खानु पर्यो नि त।
केबाट लिएर आउने
जनताले टिकट काट्छन्, तिमीहरूका नेता यहाँ छन् भन्ने 100-200 का दरले ती सची ठग्ने, अनि त्यही पैसा यिनलाई भत्ता दिने। ऊ हेर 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 शरणार्थी राणाले टोयलेट लागेको छ, भर्खर पानी लिएर ट्वाक लिएर जाँदैछ भनेर भन्न पाइयो। शरणार्थी बनाएर बेच्ने के भुटानी खाँड, भुटानी खाँड के छ हालत? घरबाट बाहिर निस्किएर चारजना अगाडि मुख देखाउनु नहुने भएर कृष्णबहादुर महरा छोरो जेलमा छ, स्वास्नी मरेर गएर अहिले कस्तो यो अनुहार हेर्नुहोस् है, बोल्दाखेरि बिहानैदेखि जाँड खाएर बोले हो कि भने जस्तो, खाएको हुँदैन जाँड तर बोली त्यस्तो भएको छ। यही जुनीमा आलमलाई त्यहाँबाट पशुपतिले त्यो देखाए।
भनेको कली आजको भोलि हो।
एकदम एकदम सही कुरा गर्नुभयो। अहिले यिनीहरूका अपराधहरू पशुपतिनाथले चलाएको देशमा कस्तो मजाले देखाएको छ भनेदेखि त्यो मटन काजी अहिले लेटेस्ट अवस्थामा त्यो जयकान्त सिग्रे भन्दा बढ्ता नेपाली काङ्ग्रेसको यो सरकार बने पछाडि जयकान्त सिग्रे गभर्नरको शुद्ध भाग खोज्नु गएको मान्छे हो। सुनिल शर्माको एक छेउ पनि भएको छैन, सुनिल शर्माको एक तिहाई पनि छैन मटन काजी। राजावादी आन्दोलनमा अस्ति गोली चलाउन लाउने मान्छे आफ्नै गोली चलाउन नसकेर बसेको छ।
ए गृहमन्त्रीज्यू गत
अस्ति गोली चलाउने मान्छे आज गोली चलाउन सक्दैन। अपराध ठाडै मान्छे मारेको हुनाले त्यसको अदालतले छानबिन नगर्ला, भगवानको अदालतले छानबिन गरो। आपको के आधी करोड आधी करोड आफूलाई राजीनामा दिन विद्या छ। विपरीत बुद्धि खड्ग प्रसाद गिरी र त्यो वाइट बडी देउबा पक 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 भनेर बेजत थप गर्दैछन्, पक पक भन्दै बेजत थप गर्दैछन्। शरणार्थी राणाको हाला देशमा बस्नु छैन, त्यत्रो सम्पत्ति जोडिया छ, छोराले हिल्टन किन्न भ्याउने भइसक्यो, जानै छैन उहाँ नै रहेन, कुदैको कुदै विदेश। गाउँ गाउँमा प्रचण्डको मान्छे भने पछाडि त्यो मान्छेदेखि खर्कमान हुन्थ्यो गाउँको, हाम्रो नेता प्रचण्ड भने पछाडि भन्ने मान्छेदेखि तिनैसँगै राखेर चिया खाएर ए प्रचण्डे डाका चोर यो फटा भनेर भन्छ। प्रचण्डले त्यत्रो आन्दोलन गराएर जनता सबैलाई सडकमा लिएर आएर किन ल्याएको, किन सडकमा आउने भन्दा जनता छोरालाई मुक्ति दिन्छु भनेर भन्ने मुक्तिको छोरो मुक्तिको छोरा दिएदिन, टिको लाउनेको मात्र उद्धार गरेर बस्न आँटिन। बोल्न थाल्ने भने त खड्ग प्रसाद गिरी भइहाल्यो, दिएको कि बोलिहाल्नलाई त खड्ग प्रसाद गिरी हो र।
राजा बोलेन,
राजाले ग्रासरुटको एजेन्डा बोक्नुपर्छ, किनभने कालमाथिका होइनौ। भगवान कृष्णले पनि भगवानै भएर जन्मिँदाखेरि पनि गोठालो जाने र केटाकेटीसँग खेल्ने गरेको थियो क्या, समय अनुसार चल्नुपर्छ। पाइपका 15-20 10-12वटा सङ्घ बनाएर लिएर गएको थियो, यसरी बलमा यसो भित्र छिराइदियो, यहाँनिरबाट सर्टको भित्रबाट, अनि यहाँ भित्र बस्थ्यो ऊ, हातमा केही पनि छैन। अनि आन्दोलन गर्दा यसो तल झारो, यहाँबाट फुत्त निकालो, अनि ट्याक्क लायो, खानेपानीको पाइपको एक भित्ता लामो चारवटा बाँसुरी काटेजी गरेर मुरली कि बाँसुरी भन्छ नि त्यो ट्याक्क राखेर पार्नलाई 59 सेकेन्डसम्म पुग्दैन।
शङ्ख बजाउनु भयो तपाईँले, तर आज तपाईँलाई नै राजा चाहियो।
शेरचन्द ओली फाल्नलाई चाहियो भने त्यहाँ सडकमा आएका 70% मान्छे शेरचन्द ओलीदेखि रिस उठेर आएका, यसा ट्र्यापमा पऱ्यो भने त गइयो त। मैले भने त फेरि ट्वाक बोकेर जानुपर्छ त।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ विश्लेषक बोधराज नेउपाने सर, स्वागत छ, नमस्कार। राजावादीहरूले नारायणहिटी बाहिर आन्दोलन गर्ने भनेर एक किसिमको घोषणा गरेका थिए भने सरकारले कर्फ्यू लगाइदिएको छ। यदि नारायणहिटी क्षेत्र वरिपरि आन्दोलन गर्ने हो भने प्रहरीको भ्यानमा जाकेर खोरमा लगेर हाल्ने पक्का देखिएको छ। अब राजावादीको आन्दोलन तुइयो भन्ने एकतर्फ जनताको विश्लेषण भइरहेको छ भने तपाईँ जस्ता विश्लेषकहरूले कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
राजा चाहिन्छ भन्नेहरूको आन्दोलन तुइने होइन, जागेको जागेको। 16 गते नै आन्दोलनमा धेरै मान्छेहरूको न्यूनीकरण हुन्छ भनेको थियो। यिनीहरूले सोचेको जति मान्छे त भन्दा त धेरै बढी त आज 17औं तेस्रो दिनको आन्दोलनमा पनि छ सडक आज होइन। सुन्दरा क्षेत्र अहिले राजावादीहरूले, राजाको पक्षधरहरूले त्यहाँ घेरेर बसेका छन्। भने पछाडि सरकार छुलछुल छुलछुल मुतेर बसेको छ गिरिबन्धु ओली कुर्सीमा।
ए सरकार त्राहिमाम भएको छ सरकार।
यसलाई त्यो कुर्सी गनाउँदै गनाउँदै थाहा भएन, यति डरको पोक भयो कि सरकार त्यो आन्दोलनमा राजावादीहरूको सङ्ख्या देखेर हिजो राति सुत्नु नपाएर ढुकन सुत्नलाई निषेधाज्ञा लगायो। योभन्दा लज्जास्पद र योभन्दा कायरता, योभन्दा कम्पन, योभन्दा त्यो हारेको मनस्थिति के हुन्छ?
ए भनेको प्रधानमन्त्रीज्यू बालुवाटारमा शान्तिले सुत्न सक्ने अवस्था छैन।
छैन। त्यो हिजो नत्र हिजो हामी दरबार मार्गमा आन्दोलन गर्छौँ भनेर भन्दा दरबार मार्गमा जुलुस आजभन्दा अगाडि नै निस्किया हो र भने अहिले दरबार मार्गै छेक्न जानुपर्ने निषेधाज्ञा लाउँदै भने पछाडि यो सरकार कतिसम्म आत्तिसक्यो हेर्नुहोस् अब त्यो हेर्नुहोस् है। अब राजाको आन्दोलन, राजावादीहरूको आन्दोलन यहाँ उहाँ भन्नै पर्दैन, यो व्यवस्था गयो क्या,
सडकमा 200-400 मान्छे आएर व्यवस्था जान्छ बोधराज सर?
केही जाँदैन। म तपाईँलाई एउटा सानो जोक भन्छु, अब सुन्नुहोस् है।
भन्नुहोस्। हजुर।
एकजना मान्छेको होइन, एकजना साथीको, ल भनौँ मेरो साथीको त्यो गुप्ताङ्ग छ नि, गुप्ताङ्गमा लिङ्गमा एकदम गम्भीर किसिमको रोग लागेछ लिङ्गमा,
हजुर। लिङ्गमा लिङ्गैमा रोग लाग्यो।
गुप्ताङ्ग होइन, अब अलि भन्दा अप्ठ्यारो पर्छ। अनि त्यसपछि गएर त्यो उपचार गर्नलाई उसलाई भन्न डर लाग्दो रहेछ, होइन यार जाउँ उपचार गर्ने के गर्ने भने पछाडि एकदम चिन्तित देखिएर दुब्लाउँदै गएको केटो देखिएपछि सोधियो के भयो भने भन्न लाज मान्यो भने अड मानेर भन्यो र हस्पिटल लगियो। हस्पिटल लिएर जाँदा ढिलो भइसकेको रहेछ,
कुहिसकेको रहेछ।
ढिलो भइसकेको रहेछ। डाक्टरलाई भनेको यो डाक्टरले के गर्नुपर्छ भन्यो भने ए काट्नुपर्छ भनिदियो। अब काट्ने कुरो हुन्छ, जीवन सिद्धिएन बिहे नगरे केटाको, ए यहाँ मात्रै उपचार हो, उपचार त अर्को होला नि भनेर फेरि हिन्दुस्तान पुऱ्याइयो। त्यहाँको नामोद डाक्टरलाई देखाइयो होइन, त्यो डाक्टरले यताउति गरेर सबै चेक जाँच यताउति जम्मै डायग्नोस्टिक सबै सिद्धियो। त्यस पछाडि उसले भन्यो प्लिज कट it, ए भाइ साहब इसे काट डालिए भनौँ क्या, उपाय अर्को छैन, काट डालिए, बाँच्नु छ भने काट्नुपर्छ
ए अन्तिम ए भनेको नेपाली जनता अब जोगिने हो भने, बाँच्ने हो भने यो व्यवस्थालाई फाल्नुपर्छ, गुप्ताङ्ग जस्तै।
भन। अब भन्नुहोस् है, पर्खनुहोस्, अब काट्नुपर्छ होइन, काट्नुपर्छ पुरै भन्न दिनुहोस्, त्यो लिएर गएर काट्नुपर्छ भन्यो। जब त्यसले भन्यो अनिखेर ए यसले काट्नुपर्छ, यसले भने भएर मान्छ, अब कहाँ लाने त भने अमेरिका लाने भनियो।
त्यहाँ पनि कुरो उयो लाटा उसले प्लिज कट it भन्थ्यो। अब हरिबिजोग, अब उपाय छ केही?
छैन।
अब फर्केर आइयो। आइसके पछाडि नेपालमा शिवरात्रि चलेको थियो। भारतबाट एकदम नामोद आयुर्वेदका र त्रिकालदर्शी बाबा आइसकेका छन्
शिवरात्रिमा।
शिवरात्रिमा। त्यस पछाडि त्यो साथीलाई लिएर घुम्दै जाँदाखेरि त्यो बाबालाई ट्याक्क देखे पछाडि, बच्चो भारतबाट आएका चिन्तित देखाइदिएर आओ, कुछ हुआ क्या भनेर सोध्यो क्या। त्यसो भने पछाडि ओहो बाबा त त्रिकालदर्शी नै रहेछन् होइन, गम्भीर पीडा आयो क्या भन्छ क्या, अनुहार हेरेर त्यसो भनिदिए। भने पछाडि त अब बाबालाई त ढाँट्ने कुरो भएन। अनि हाँ बाबा कुछ गडबड है, बहुत गंभीर है भने पछाडि क्या हुआ? ऐसा हुआ बाबा, लिङ्ग काट्न के लिङ्गमै गम्भीर रोग लग गया बाबा, क्या करना चाहिए भन्नु। त्यसपछि दिखाओ भन्यो उसले, देखाइदिए। बाबाको चिम्टीले यसो पल्टाएर हेरे, डक्टरको दिखाया बाँचो भनेर भन्यो क्या। हाँ दिखाया, कहाँ क्या बोला? बाबा नेपालको डक्टरले काट्न पर्ता आयो भने, काट्नुपर्छ भन्यो, नेपालको डाक्टरले काट्नुपर्छ भन्यो। हिन्दुस्तान लिएर गए, इसे काट डालिए बोल दिया डॉक्टरले, और फिर अमेरिका ले गया, अमेरिका वो प्लीज कट it बोल दिया। बाबा क्या करना चाहिए? सब बकवास बोल रहा है, किसने कहा इसे काटना पड़ेगा? क्या आनंद आयो, किसने कहा काटना पड़ेगा? त्यस पछाडि बल्ल अलिकति हर्षको खुसीको आँसु ऊ भयो क्या, खुसीले सर खुसी छायो जिउमा, केटो मुसुक्क हाँस्यो। त्यस पछाडि बाबालाई भने, बाबा इसे काट्न नहीं पड़ेगा। क्यों काटना पड़ेगा इसे? ये तो खुद ही गिर जाएगा। यो सरकार त्यही हो, यो खुद ही गिर जाएगा, ठेका मान्छे ल्याउनु पर्छ। यो त त्यति गनाइसक्यो नि त
भनेको जुन तपाईँको साथीको गुप्ताङ्ग र
भनेको अहिलेको सरकार।
अहिलेको सरकार एउटै हो।
अनि यिनै त हुन् नि मेरो साथी होइन, अहिले सत्ता पुग्यो, ये खुद ही गिर जाएगा, हो ये गिर जाएगा।
ए यो भनेको तपाईँको एउटा बिम्ब मात्रै हो।
अब ल हेरौँ, अलिकति गडबड हुने बित्तिकै निषेधाज्ञा, आर्मी परिचालन, कर्फ्यू, देशको कुनै पनि क्षेत्रमा फेरि एक ठाउँ हो, एक ठाउँ हो।
होइन।
ल दुर्गा प्रसाईको आन्दोलनका दिन तिनकुनेमा त्यहाँ एक ठाउँ अराजक भएछ अरे भने वीरगञ्ज भयो के? अहिले कार्यक्रम गर्ने बित्तिकै अन्त अर्को ठाउँ के? आज फेरि निषेधाज्ञा, हिजो बेलुका राति सुत्नु पाएर लाएको। राजावादीहरूले आन्दोलन, राजा चाहियो भन्नेहरूले आन्दोलन गर्दा गणतन्त्र दिवसको दिन त्यहीँनेरि होइन ओलीका छाउराहरू हुँदाखेरि त्यही छेउमा गएर तीसँगै बसेर आन्दोलन गरे हो कि होइन? आएका हुन् कि होइन? अनि के राजेन्द्र लिङ्गदेनले भनेर आइदिया मान्छे हुन् ती, राजेन्द्र ओलीले भनेर?
तर यहाँनिर अर्को एउटा गम्भीर प्रश्न, तपाईँले राजेन्द्र ओली भन्नुभयो, आज दुर्गा प्रसाईलाई सफलतापूर्वक जेलभित्र राखिसके पछाडि बाहिर राजेन्द्र लिङ्गदेन, कमल थापा, केशरबहादुर विष्ट, नवराज सुवेदीहरूको जुन रोइलो चलिरहेको छ, यो हेर्दा त सरकार पक्षसँग या स्वयं प्रधानमन्त्री केपी ओली र राजेन्द्र लिङ्गदेनको सेटिङमा दुर्गा प्रसाईलाई ठेगान लगाएको त होइन भन्ने सम्मका आज टीका टिप्पणी र विश्लेषण हुन थालेका छन्। बोधराज सर, के भन्नुहुन्छ यो विषयमा?
म नामै राजेन्द्र ओली राखिसकेको छु त मैले। जुन दिन 15 गतेको आन्दोलनमा राजाको एजेन्डा बोकेको स्वयं दुर्गा प्रसाईले बोलाउँदाखेरि स्वयं राजेन्द्र ओली गएन, त्यही दिन ऊ ओलीमा परिणत भयो ओली।
ए राजेन्द्र ओली।
अनि उसले त्यति मात्रै गरेन, ज्ञानेन्द्र साई भन्ने हाम्रो होइन गडबडे केटो, जुम्लाको केटा, उसले त्यो भिडमा गएर भाषण गर्नलाई ऊ निस्किन खोज्दाखेरि क्यान्टिनमा राखेर सिंहदरबारभित्रको जानै नदिकन अध्यक्षले बोलाएर अल्झाएर जब घटना घटिसके पछाडि मात्र उसलाई छोडिदिएको,
जुम्लातिरको। राजेन्द्र लिङ्गदेनले चिसो खुवाएर ज्ञानेन्द्र साईलाई राखे क्यान्टिनमा।
त्यही क्यान्टिनमा राख्या। ऊ फिट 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 गर्छ, उसलाई हतार भइसक्यो जानलाई, ऊ चिया खाने ठाउँबाट हिँड भन्दैन, पार्टीको अध्यक्ष उसलाई प्रवक्ता दिएको छ, गाडी र एउटा पैसो पछाडि लाग्ने मान्छे छ।
अध्यक्ष नै
अस्ति युट्युबमा बस्ने ठाउँमा अब अहिले हिँड्ने बेला सबैले आहा ज्ञानेन्द्रलाई भनेका छन्, उसलाई त्यत्रो भिडा बोल्न रहर छैन, ऊ बोलेरै नेता भए मान्छे होइन, उसलाई जान नदिएको।
पिउँसो।
त्यो दिन राजेन्द्र ओली भयो।
आज किन बोल्दैनन्?
यदि त्यो दिन दुर्गा प्रसाईकोमा गएको थियो भने त्यो राजनैतिक आन्दोलन हुन्थ्यो। त्यो दिन सरकारले हत्या गर्ने ठाउँ पाउँदैन थियो, हतियार चलाउँदैन थियो, हतियार खोल्दैन थियो, त्यो घटना घट्दैन थियो। भने पछाडि त्यो घटना घटाउनु दुर्गा प्रसाईलाई सक्नका निम्ति राजेन्द्र ओलीहरू लागि परेका हुन्। र राजेन्द्र ओलीलाई बाट राजा फर्काउनलाई यो मान्छे धेरै सुध्रिन बाँकी छ। बरु शेरचन्द ओली सुध्रिनलाई थोरै सुध्रिए हुन्छ, राजेन्द्र ओली सुध्रिनलाई तिनीहरूको भन्दा 3 गुणा बढी चाहिन्छ।
ए किन त्यति धेरै बिग्रेका गनाएका छन् तिनी?
कस्तो त त्यो व्यवस्था फाल्ने भनेर त्यत्रो जनताले साथ दिँदा रत्न पार्कमा यो व्यवस्थाको बजेटमा भत्ता खाने किन गएको, भत्ता खाने किन गएको?
भत्ता नखाई त कार्यकर्तालाई चिया केले खुवाउने?
किन त्यहाँ त स्पिकरै नराखे भए हुन्थ्यो नि त। आन्दोलन स्पिकर नराखे भयो नि त्यो भत्ताभन्दा बढी पैसा आइहाल्थ्यो नि, 3 दिनको भत्ता आउँदैन थियो। सदनमा अहिलेको बजेटमा भाग लिनु पऱ्यो किन? ए व्यवस्था चाहिँ हिजोदेखि 15 गतेदेखि नढलन्जेलसम्म आन्दोलन गर्ने भनेर गाउँले छोरालाई बोलाउने, अनि उति दसैँ पेसी खानुपर्छ भनेर बजेट पास गर्न जाने
ए गाउँले छोराले काम छोडेर आउनु पर्ने, उसले चाहिँ तलब खाने।
आउनु पर्ने, उसको चाहिँ दसैँको तलब जोगाउन निम्ति बजेट पास गर्न भनेर त्यहाँ हाजिर हुन जानुपर्छ।
गाउँले छोराले किन बुझेन नि यो?
होइन, गाउँले छोराहरूलाई त बोलाउने मान्छे जोसुकै होस्,
आइदिन्छन्।
कस्तो कुरो, उनीहरूलाई त कहिले जाउँ जस्तो भएको छ
बोलाउने मान्छे जोसुकै होस् आउनको लागि के मलामी आएको हो र?
एकदम। अहिलेलाई मलामी भने नि भयो नि, जान जान लागेको गणतन्त्रलाई लाठा नारायण भन्न त आउनै पर्यो नि।
ए गणतन्त्र कहाँ त्यति सजिलै जान्छ बोधराज सर?
गणतन्त्र हुँदै होइन त किन जाँदैन?
के तन्त्र हो त्यो?
यो वैधानिक सामन्तवाद हो,
तपाईँको शब्दमा
मेरो शब्दमा होइन, भएकै यही हो नि।
शासकहरूले त्यसलाई उन्नत लोकतान्त्रिक गणतन्त्र,
हाइट नाम राखेर हुन्छ
उन्नत लोकतान्त्रिक गणतन्त्र नेपाल, हाम्रो नेपालको नाम बोधराज सर।
कसले? यिनले त नाम होइन, भोलि बिहान आन्दोलन चर्किँदै गयो भने नि यसलाई, यो देशलाई के नाम राख्छन् थाहा छ?
त्यो 3 महिना अगाडि तपाईँले भनेको होला नाम।
भने त्यही राख्छन् होइन यिनीहरूले। सङ्घीय गणतान्त्रिक हिन्दू अधिराज्य के गणतान्त्रिक राजतन्त्रात्मक हिन्दू अधिराज्य नेपाल,
हिन्दू धर्मनिरपेक्ष नेपाल, धर्मनिरपेक्ष छुट्यो।
धर्मनिरपेक्ष हिन्दू राज्य नेपाल भनेर नाम राख्ने बेर लाउँदैन नि। हामीले समावेशी बनाएको भनिदिन्छन् यिनीहरू। सबैलाई हामीले ठाउँ दियो।
के अब यो आन्दोलन चर्किने निश्चय हो?
आन्दोलन चर्केरै गएको हो होइन। र आन्दोलनमा यो आन्दोलन बिस्तारै आजको भोलि नै चाहियो भनेर भन्दैन मैले होइन। कम्तीमा ओली गनाउन अझै बाँकी छ कि, अझै टुसो पलाउन सक्छ क्या। शेरचन्द ओली तिनटै गनाउनु पर्छ एकैचोटि, त्यो पनि त्यसको दुर्गन्ध यिनका छौडाहरूको आँखा पुग्नुपर्छ, जनताले त थाहा पाइसक्यो।
अस्ति 15 गते तपाईँसँग अन्तर्वार्ता गर्न पाइएन, कुराकानी गर्न पाइएन। राजावादीहरूलाई प्रधानमन्त्रीज्यूले धुलो पिठो पार्ने निर्देशन दिनुभएको थियो। 11देखि 2 बजेसम्म काठमाडौँ कसको कब्जामा भन्दा नेकपा एमालेको कब्जामा भन्नुभएको थियो। तर एउटा कुरूप चित्र देखियो नि सडकमा त।
तपाईँले भने जस्तै तपाईँले सोध्न पाउनु भएन, मैले नि भन्न पाइनँ। खड्ग प्रसाद गिरीले 11 बजेदेखि 2 बजीसम्म काठमाडौँ मात्र होइन पुरै नेपाल कब्जा गर्छ भनेको थिएँ मैले। यसको होइन, तर एउटा चान्स हुनुपर्छ है भनेको थिएँ मैले। चान्स के भने बिहानैदेखि आकाश खुल्ला हुनुपर्छ, यसको चुनाव चिन्ह सूर्य, 11 बजेदेखि 2 बजीसम्म यो सडकका पिँचा बसिकप्नुहुन्छ, कब्जा गर्ने सबैभन्दा उत्तम उपाय यही हो भनेर भनेको थिएँ, भन्छु भनेर बसेको थिएँ। तपाईँले बोलाउनु भएन, मैले भनिनँ।
ए धरतीमा पनि त देखियो, तपाईँले त आकाशबाट कब्जाको कुरा गर्नुभयो।
त्यति हो, अरू त के भयो त त्यहाँ?
एमालेका कार्यकर्ताहरूले हातमा तरवारको डमी बोकेर प्रदर्शन गरिरहेको थिए।
भारी भारी बेइज्जत। यति एमालेहरूलाई यति लाज भयो नि त्यो दिन, जसले सूर्य चिन्ह र मदन भण्डारी सम्झिन्थ्यो नि तिनीहरूलाई यो ओली फटाले गर्दाखेरि कस्तो चाहिँ लिएर आइएछ भनेर उयो एकजना काम गर्नलाई हामी कहाँ मिस्त्री के त्यो छानो छाउने यी झिँगटी बनाउनु जान्ने मान्छेहरू लिएर भक्तपुरबाट गएको थिएँ कि एकजना बुढा हाम्रो गाउँमा पहिल्यै, म केटाकेटी नै थिएँ।
त्यो बेइज्जत हो त्यसो भए।
सुन्नु न, म केटाकेटी नै थिएँ। अनि त्यसो भने पछाडि त्यहाँ हाम्रो गाउँमा एउटा बिहा थियो, बाजा बजाएर घरमा त्यो भित्र्याउनु लिएर आएको, रमाइलो भइरहेको थियो होइन। उनी झिँगटी बनाउँदै थिए, अनि हाम्रो काकाको घरको घर छाउन पर्ने होइन, झिँगटी बनाइरहेको थियो। अनि उसले के भन्दै थियो थाहा छ? के भन्यो भन्दै थियो, हेर हेर हेर, बाजा बजाएर घरमा छेद उलेको, बाजा बजाएर घरमा छेद उलेको भन्थ्यो कि।
भोलि आए पछाडि बुहारीसँग झगडा पर्ने सासु बुहारीको, अनि भिन्न भन्छु भनेर औँसीले भनिहाल्ने, बाजा बजाएर छेद उलेको भनेर भन्थ्यो नि उसले। त्यस्तै खड्ग प्रसाद गिरी यो हाम्रो महान नेता भनेर नेकपा एमाले छेदै उलेछ, पार्टी सिद्धिएन। अस्ति त्यसलाई सडकमा मान्छे बोलाउनु लाज ऊ हुन्थ्यो, त्यो घाममा मान्छे बोलाउनु हुन्थ्यो।
त्यो लाखौँको सङ्ख्यामा आयो नि त एमालेहरू।
लाखौँको व्यापक आएको, शून्य नभएका लाखको पनि दुईवटा कि तिनवटा शून्य नभएको लाख आए,
तिनवटा शून्य नभएको लाख भनेको 1000 1000।
लाख आए। कति थियो त त्यो दौडी त भनेदेखि त्यो दिन बरु उनले गणतन्त्र दिवस मनाउनलाई पार्टीका सदस्यहरूलाई अनिवार्य उपस्थिति भनेर झन्डा नबोकिकन आएको भए गणतन्त्र पक्षधरहरू त मान्छे देखिन्थ्यो होला नि त। एमालेको झन्डा बोकेर आऊ भने पछाडि त एमाले मात्रै आउनु पर्ने, कार्यकर्ता पनि झन्डा मुनि त जान कुनै पनि कार्यकर्ताले मान्दै मानेन।
राजावादीहरू कतिको धुलो पिठो भएको समाचार सुन्नुभयो?
गएको धुलो न धुलो पुठ्यो त चलचल मुत्यो नि ओलीले। त्यो भिड देखेर दुई दिनको हिजोको भिड देखे पछाडि त राति सुत्न सकेन, निषेधाज्ञा लगायो। थाहा छ नि तपाईँलाई निषेधाज्ञा लगाएको हिजो असार 16 गतेसम्मलाई।
तर यो सबै भिड त केपी ओली र राजेन्द्र लिङ्गदेन मिलेर ल्याएको भन्छन् नि।
कसले
केपी ओलीज्यूले उक्साइदिने, राजेन्द्र लिङ्गदेनले दुर्गालाई ठेगान लगाउने, आफू सडकमा आउने।
त्यो त एकदम त्यसलाई त पहिल्यै भने नि दुर्गा प्रसाईले, हजुरबाले मलाई तिमी गएर राजा लिएर जाऊ म पनि आउँछु भनेर मलाई धोका दियो भनेर भने होइन,
हो, दुर्गा प्रसाईले
बत्ती बाल्दा होइन, दियो सल्काउँदा दिन त्यही कुरो भएको भने होइन,
पहिला दुर्गा प्रसाईलाई हराउने, दुर्गा प्रसाईबाट नभएपछि अहिले राजेन्द्र लिङ्गदेनलाई।
हराउने। अनि अब अहिले आन्दोलन त्यो हुन त्यतिखेर आफू सत्ता बाहिर थियो, सत्ता कब्जाका निम्ति त्यहाँ म पनि देखा पर्छु भनेर प्रचण्ड र यो त त्यतिखेर त्यो के व्हाइट बडी देउबा र नानी दाहालले उसलाई बाहिर फालेको थियो।
सेरू।
अब फर्केर आउने चान्स छैन, पार्टी पनि फुटाएर लिएर गए, चुनाव पनि जितिँदैन, अब भविष्यमा म फेरि प्रधानमन्त्री हुन पाउँदैन भने पछाडि अनि उसले सर्टकट बाटो अप्नाउनलाई नाति केटो पठाएको त्यहाँ। अब अहिले आफै प्रधानमन्त्री छ, अनि नातिलाई जेल हालो, अब प्रधानमन्त्री पदमा जोगिनु पऱ्यो नि त, कुर्सी त हल्लाइदियो नातिले।
नातिगोटो खोरमा छन्। तर जेलभित्रै बसेर पनि दुर्गा प्रसाईलाई त नातिलाई कोर्कोमा हालेर हल्लाए जस्तो फिल भएको नि तपाईँलाई? आहा बाबु आहा।
केही एकदम रमाइलोसँग कस्तो कुरो गरे हिजो हाम्रो कमल गाई थापाले होइन, कमल गाई थापाले दुर्गा प्रसाईको नाम लिँदै गर्दाखेरि त्यो हुटिङ हेर्नुहोस् त,
दुर्गा प्रसाईको नाम लिँदा मात्रै।
नाम लिँदाखेरिको मात्रै भनेपछि भोलि राजेन्द्र ओलीले अहिले नसचिने हो भने राजेन्द्र ओलीको सचिन फेरि केही गाह्रो छैन, केही त्याग्नु पर्दैन, अझ उसलाई फुर्सद छ, सुखले उसले योभन्दा चर्को आन्दोलन बनाउन सक्छ। भोलि बिहानदेखि, भोलिबाटै पर्सि 20 गते छैन सदनको बैठक घोषणा गर्ने सर्लक्क हामी यो सरकारको बजेटको छलफलमा भाग लिँदैनौँ, 11औं बैठकमा गएर सही गर्ने, नत्र स्पष्टीकरण दिनुपर्छ, स्पष्टीकरण।
त्यति भन्ने दम छ जस्तो लाग्छ तपाईँलाई?
त्यति गर्ने बित्तिकै यो सरकारको सरकारै ढालिदिने भयो पछाडि बजेट काम छ। यो सरकार ढालिसके पछाडि त यो बजेट काम लाग्ने होइन नि, यो त फालिदिएर अर्को बजेट ल्याउँछौँ त हामी, हो।
यो सरकार ढलो भने राजाले सिरपेच लाउँछन्।
राजाले सिरपेच नलाई त यो होइन, यो वैधानिक सामन्तवादको अन्त्य हुँदैन नि। अर्को मान्छेलाई त चुनाव लडेर जानुपर्छ, अनि अर्को व्यक्तिको आन्दोलन अहिले सतहमा देखिया छैन।
तपाईँ जस्तो डेमोक्रेटिक मान्छे, गणतन्त्र ठिक हो, उन्नत लोकतन्त्रमा जानुपर्छ भन्ने मान्छे पछिल्लो 2-4 महिना यतादेखि यो परिवर्तन जति झन् झन् बढिरहेछ तपाईँको, यो के कारण हो यो?
यो उन्नत लोकतन्त्र थियो भनेदेखि म चुपो लाएर बस्थेँ, यो लोकतन्त्र थियो भने म चुपो लाएर बस्थेँ। यो वैधानिक सामन्तवाद हो भन्ने कुरो त मलाई थाहा छ नि त। शैक्षिक शिक्षाबाट शोषण छ, स्वास्थ्यबाट शोषण छ, वित्तीय संस्थाबाट शोषण छ, अनि त्यसपछि गएर यो सरकारको कर प्रणालीबाट जनतालाई शोषण छ। आफ्नो बाउको जग्गामा आफूले ऋण काटेर घर बनाएको सम्पत्ति कर तिर्न आइज भन्छ, घरबाट माग्छ। यो सामन्तवाद नभए के
त्यो पनि वैधानिक।
हो? वैधानिक नै भोट लिएर जिते आयो नि त। र सामन्तवादी व्यवस्थामा के हुन्छ भने शासकलाई कानुनबाट छुट दिलाइन्छ, कानुनको कोठाघरमा शासकलाई ल्याइँदैन। सामन्ती भने तिनी होइनन्। अनि खड्गप्रसाद गिरी आयो, खड्गप्रसाद गिरीले यति ओम्नी अनि कम्बोडिया जस्ता महान कार्यहरू गरेर आउँदाखेरि उसको नाममा छानबिन हुन्छ? हुन्छ। बोल्छ कोही एमाले झन् त्यहाँ
बोल्न मिल्छ? मिल्छ बोल्न?
बोले होइन, राहुल हुन्छ होइन, पश्चिम पुग्छ होइन।
विद्या भट्टराईहरूको अवस्था त देख्नुभयो।
विद्या भट्टराई जस्तो सरकारको आफ्नै उद्देश्य छैन, यिनकै बोर्डिङ बन्द हुने रहेछ, त्यो भएर मलाई गलत आयो भने होइन हो। त्यो गिरिबन्धु ओली छानबिन हुन्छ भयो। अनि अर्को ललिता नेपाल पतञ्जली कुमारको र त्यो अर्को बाबुराम हो, त्यो मान्छेलाई छानबिन भयो, घर हालेर गएर चिसो ताल त भनेर के भन्दाखेरि अदालतमा गएर अप्ठ्यारो पर्दैन, जेल जानु पर्दैन, त्यो बयान लेखेर 3 चोटि पढेर सुनाएर कानुन त के हुन्छ भनेर वकिल राखेर अनि ल्याप्चे हानेर घर गएर चिसो खुवाएर पठाएको होइन बयान।
प्रधानमन्त्रीलाई छानबिन, पूर्व प्रधानमन्त्रीहरूलाई छानबिन गर्ने कसको दम?
कसको दम त हामीसँग छ नि त ललिता नेपाललाई के को प्रधानमन्त्री नि, वैधानिक सामन्तवादी। अनि नागराज खनाललाई भयो,
तपाईँ प्रधानमन्त्री हुनुभयो भने को कोलाई खोरमा हाल्नुहुन्छ ल भन्नुहोस्, त्यसो भए
म खोरमा हाल्दै हाल्दिनँ नि यिनलाई।
के गर्नुहुन्छ?
यिनीहरूसँग भएको सम्पत्ति तानिदिने हो, सिङ्गल खाता बनाइदिने हो, यिनका नाममा केही छैन, अर्का नामबाट सरेको देख्ने बित्तिकै त्यसलाई जेल राख्ने हो। त्यसलाई चाहिँ त्यसपछि चाहिँ अहिले त हामी केही पनि गर्दैनौँ नि।
ए अहिलेका शासकहरू जो भ्रष्ट बनिएको छ उनीहरूको नाममा केही पनि छैन।
के कहाँबाट राखिदिन्छ त यिनीहरूले? अनि यिनीहरूले न्यु खोज्यो भने के गर्छु थाहा छ? यिनीहरूलाई चाहियो दरबार होइन, सिंहदरबारभित्र उसा नारायणी दरबारभित्र 6 बाई 8 का कोठा बनाउँछु।
6 बाई 8 का।
6 फिट चौडाइ 8 फिट लम्बाइ। त्यस पछाडि गएर त्यो म्यानुअल चल्ने एउटा टेलिभिजन राखिदिन्छु यिनीहरूलाई हेर्नलाई, टेलिभिजन। अनि त्यस पछाडि गएर एक एकवटा स्टोभ दिन्छु, मट्टेल पनि दिन्छु, दम हालेर आगो बाल्न पर्ने। अनि अगाडि किनेर खानलाई पसल पनि राखिदिन्छु भित्रै।
ए त्यहीँ भित्रै।
त्यो पसलमा दुनोट, नटराज दालमोट, तराई टाइचिन चिउरा, अनि ढुटे बिस्कुट, आम जनताका पसलहरू भेटिन्छ नि, पप, जे चाह्यो त्यही किनेर खान पाउने गरी
अनि ब्रान्डी हुस्की
त्यो छोडिदिनु न। अनि कोदोको निगार त्यो पनि राखिदिने, किनेर खानुपर्छ उसले, त्यो राखिदिन्छु। अनि त्यस पछाडि गएर कोठा पनि तिनीहरूको, स्टोभ बाल्ने, पकाएर खाने, टक्क लिएर गएर सर्र लिएर जाने। अनि ऊ पल्ला छेउमा धारो राख्छु, ऊ पल्ला छेउमा टोयलेट राख्छु, टोयलेटमा धारो राख्दैन,
पानी बोकेर जानु पर्यो।
त्यो ट्वाकमा पानी बोकेर जानुपर्छ उसले, टक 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 लाएर सर्र जाने, ठ्याक्क राखिदिने त्यहाँ हो।
टक टक लाएर।
अनि तिनीहरूलाई दैनिक भत्ता पनि दिने, किनेर खानु पऱ्यो नि त।
भत्ता
चामल पनि हुन्छ यिनीहरूलाई, मोटा मोटा जति हुन्छ खाना पुग्ने गरी दिने नि, यिनीहरूको जस्तो तोकेर दिने हो र हामी, खाना पुग्ने गरी चामल मोटा राख्ने त्यहाँ।
दिनको 100 रुपियाँ, दिनको 100 रुपियाँ दिने।
अनि त्यस पछाडि गएर त्यो पैसाको लागि स्रोत पनि हामी राज्य कोषबाट खर्च नगर्ने।
केबाट लिएर आउने?
जनताले टिकट काट्छन्, यी तिमीहरूका नेता यहाँ छन् भन्ने 100-200 का ती साँच्चै ठग्ने, अनि त्यही पैसा यिनलाई भत्ता दिने। क्या रमाइलो हुन्छ होला हेर्दा। ऊ हेर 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 सडारतिर राडाले ऊ टोयलेट लागेको छ, भर्खर पानी लिएर ट्वाक लिएर जाँदैछ भनेर भन्न पाइयो। बोतलमा पानी बोकेर झुन्डाएर बिहान ट्याक्क त्यो भिडियो त कति चल्ला हो सामाजिक सञ्जालमा।
2-4 दिन हो नि
अब त्यस पछाडि त यिनीहरूलाई किन त्यसपछि त यी त्यसरी 1 महिना 1.5 महिना राखिसके पछाडि त यिनलाई खुलेआम छोडिदिए भइहाल्यो नि।
खुलेआम छोडिदिने।
हो यिनीहरूलाई त्यो बसन्तपुर घुम्न लिएर जाने, गाडीमा सर्र हालेर लिएर जाने, वरिपरि घेर्ने, टक्क लिएर गएर राखिदिने। यिनीहरूलाई त्यो पाटन दरबार स्क्वायरको छेउमा लिएर जाने, त्यो पनि साँझ बिहान मान्छे भिड हुने बेला घुमाउने होइन, साँझ बिहान फ्रेस बनाउनु लिएर जाने।
त्यहाँ पनि घुमाउने।
टेलिभिजन हेर्न नि दिने, तर टिभीलाई रिमोट दिने होइन, उठेर गएर म्यानुअलले च्यानल चेन्ज गर्नुपर्छ क्या।
स्क्रिन टचवालै दिने अझ।
स्क्रिन टच नदिने, मेनुअल दिने भने घुमाउने बढाउने थिच्ने, यसरी बाइन घुमाउने होइन, टक्क।
थिच्नेवाला, घुमाउने। सपना त हो यो, होइन सर?
मेरो आफ्नो ऊ त हो नि होइन।
यो कुरै त हो।
त्यसरी राखे पछाडि दरबारभित्र नि बस्न पाए, शान्तिसँग मजाले भत्ता आउँछ, जेल बस्या भत्ता आउँछ, खान पाए,
त्यहीँभित्र घरबार पनि चलाउन पाए।
मजाले गरौँ न त्यहाँ। अर्को फेसिलिटी पनि दिने, अर्को एउटा फेसिलिटी पनि दिने,
कस्तो खालको फेसिलिटी हो त्यो फेरि?
पतिलाई पत्नी वा पत्नीलाई पति भेट्नलाई एक हप्तामा एकचोटि टाइम पनि दिने होइन, एक रातै बस्नु ती 6 बाई 8 को कोठा।
दिनको 1 घन्टाको दरले।
आज फलानाका पति आइछ भन्ने कुरो थाहा होस् कि अरूलाई, आज फलानीकी पत्नी आइदिछे भन्ने कुरो थाहा होस् कि अरूलाई। ह्युमन राइट्सको कुनै पनि कुराहरू घुम्न नदिने त्यति मात्रै हो। ह्युमन राइट्सका चाहिने जति जम्मै घुम्नु, घाम, सपिङ, त्यहाँ बसेर उद्योग धन्दा गर्छौँ हामी, मुढासुडा बनाउँछौँ भन्यो भनेदेखि आय आर्जन गर्ने काम गर्छन् भने पनि त्यो पनि दिने।
ल, यो तपाईँको व्यवस्था परिवर्तन भएछ भने गरौँला, हामी प्रसङ्गमै फर्क्यौँ। अफ्ताफ आलमले मान्छेलाई जिउँदै इँटा भट्टामा जलाएको भन्ने आरोप लागेका व्यक्तिलाई उच्च अदालतले सफाई दिएको छ भने त्यस पछाडि उनको मस्तिष्क घात भएर अहिले उपचाररत अवस्थामा आइसियुमा छन् भनिएको छ। उनले जिउँदै मान्छे जलाए। अर्को पाटो यही परिदृश्य हेर्ने हो भने अर्को पाटोमा राजावादीले तिनकुनेमा घर जलाए, जसलाई माथिल्लो तलामा पत्रकार छ कि छैन भन्ने पनि थाहा थिएन होला सायद। त्यो घर जलाएको भरमा राजावादीलाई पक्राउ गर्ने सरकारले घर जलायो भनेर आन्दोलनको क्रममा यता अफ्ताब आलमलाई अदालतले किन छोड्यो भन्ने आज निकै विवादको र चर्चाको विषय बनिरहेको छ। बोधराज सर, यसलाई तपाईँको तार्किक विश्लेषण गरिदिनुहोस्।
न्यायाधीश पैसामा बिक्न सक्ला, न्यायाधीश नियुक्ति गरे गुणको बदला गुण माग्न सक्लान्, न्यायाधीशलाई फितलो कानुन बनाएर लिएर गए पछाडि न्यायाधीशले टेक्ने आधार नपाए पछाडि 10 निरपराध के अपराधी छुटुन्, एक निरपराध पनि नपरोस् भन्ने सिद्धान्त न्यायाधीशले बोक्या होला हो। लक्ष्मण नेउपानेले बनाइदिएको प्रतिवेदनले प्रतिवेदन पढेको आधारमा आलमलाई राख्न नमिल्ने भनेर व्याख्या गर्न पर्ने ठाउँ पाए होलान्। तर यो अदालत छ नि, अदालत यो मात्रै होइन, यिनीहरूले फर्केर हेरे हुन्छ होइन। बिरामी भएको मान्छेलाई यसो उसो भन्दाखेरि तपाईँलाई अप्ठ्यारो लाग्ला, तर म यथार्थमा उदाहरण दिन त पाइयो नि हो।
पाइयो, मजाले पाइयो।
आज शरणार्थी बनाएर बेच्ने के भुटानी खाँड, भुटानी खाँड के छ हालत? नेपाली काङ्ग्रेसको यतिखेर अधिवेशनको तयारीमा सभापति हुनलाई जागेर प्रधानमन्त्रीको लाइनको मान्छे हो।
हो।
अहिले घरबाट बाहिर निस्किएर चारजना अगाडि मुख देखाउनु नआउने भएर, भिडियो र टिभी हेर्दा नि नआउने भएर निस्किया छ। अस्ति रोशनीले झुन्डिएर मरिन्। कृष्णबहादुर महरा छोरो जेलमा छ, स्वास्नी मरेर गएर अहिले कस्तो यो अनुहार हेर्नुहोस् है, बोल्दाखेरि ऊ बिहानैदेखि जाँड खाएर बोल्या हो कि भने जस्तो, खाएको हुँदैन जाँड तर बोली त्यस्तो भएको छ। यही जुनीमा आलमलाई त्यहाँबाट पशुपतिले त्यो देखाए।
भनेको कली आजको भोलि हो।
एकदम हो, एकदम सही कुरा गर्नुभयो। अहिले यिनीहरूका अपराधहरू पशुपतिनाथले चलाएको देशमा कस्तो मजाले देखाएको छ भनेदेखि त्यो तपाईँले कतिवटा हेर्ने त्यो मटन काजी अहिले लेटेस्ट अवस्थामा त्यो जयकान्त सिक्रेभन्दा बढ्ता नेपाली काङ्ग्रेसको यो सरकार बने पछाडि कसैले अर्थ उपार्जन केही गरेको छ भने सर्वाधिक बढी जयकान्त सिक्रेले गरेको छ आन्तरिक रूपमा। हेर्नुहोस् है, जयकान्त सिक्रे गभर्नरको शुद्ध भाग खोज्नु गएको मान्छे हो। त्यो हालत अहिले सुनिल शर्माको एक छेउ पनि भएको छैन। यतिखेर जनताको माझमा सुनिल शर्माको एक तिहाई पनि छैन मटन काजी।
त्यति हाई हाई छन् सुनिल शर्मा।
हेर्नुहोस् तपाईँले सामाजिक सञ्जालमा। अर्को दुर्गा प्रसाईको इज्जत कहाँ पुगेको छ, खड्ग प्रसाद गिरीको कहाँ पुग्दैछ, पदा बसेर लुकेर बस्नु परेको छ। बुद्धि कस्तो लगाइदिएछ छ पशुपतिनाथले, जे गर्दा बेइज्जत हुन्छ त्यही भइरहेछ। न्यायालयमा न्यायाधीश किन्न जाने हाफ क भन्छु मैले, न्यून भिजिबिलिटी, अहिले सरकारवादी आन्दोलनमा, राजावादी आन्दोलनमा अस्ति गोली चलाउन लाउने मान्छे अहिले आफ्नै गोली चलाउन नसकेर बसेको छ।
ए गृहमन्त्रीज्यू गत
अस्ति गोली चलाउने मान्छे आज गोली चलाउन सक्दैन।
किन?
देखिहाल्नु भयो नि, अपराध अपराध।
हो, यसैमा एउटा तपाईँलाई फेरि जोडेँ मैले।
हिजो तिनकुनेमा मान्छे मार्नलाई ठाडै मान्छे मारेको हुनाले यसको अदालतले छानबिन नगर्ला, भगवानको अदालतले छानबिन गरो। 50 करोड हाफ क के आधी करोड, आधी करोड हाफ क, अहिले 50 लाख कति हरिबिजोग छ।
50 लाख।
आज दिने कि भोलि दिने, आफूलाई राजीनामा दिन विद्या छ। विपरीत बुद्धि खड्गप्रसाद गिरी र त्यो वाइडबडी देउबा पक पक भनेर बेजत थप गर्दैछन्, पक पक भन्दै बेजत थप गर्दैछन्, आफैले बेजत गरिरहेछन्। या शरणार्थी राणाको हाला देशमा बस्नु छैन, त्यत्रो सम्पत्ति जोडिया छ, छोराले हिल्टन किन्न भ्याउने भइसक्यो, जानै छैन उहाँ नै रहेन, कुदैको कुदै विदेश खर्च भयो, देशको करोड हुन्छ दिनको, के मतलब? यहाँ देख्नुहुन्छ तपाईँ। अनि कसको लिने? नानी बाउ दाहालको भक्का खाने दिन आए हो। जुन दिन सत्ता चढेको थियो कुम हल्लाएर काभ्रेको पुलिस डराउँथ्यो, काठमाडौँबाट काभ्रेपट्टि सिन्धुपाल्चोक जाँदैछ भनेपछि अलर्ट भएर छेउमा आएर बसेर प्रचण्ड आउँदैछ भनेर त्यसरी बस्थे। गाउँ गाउँमा प्रचण्डको मान्छे भने पछाडि त्यो मान्छेदेखि थर्कमान हुन्थ्यो गाउँको, हाम्रो नेता प्रचण्ड भने पछाडि भन्ने मान्छेदेखि।
आज
आज तिनैसँगै राखेर चिया खाएर ए प्रचण्डे डाका चोर यो फटा भनेर भन्छन्। मस्त छ, प्रश्न छ नि, प्रचण्डले त्यत्रो आन्दोलन गराएर जनता सबैलाई सडकमा लिएर आएर किन ल्याएको, किन सडकमा आउने भन्दा मुक्ति दिन्छु
भनेको हिजो राजालाई धक्का हान्न सक्ने प्रचण्डले आज भक्का खानु पर्यो।
म। प्रचण्ड हो, हिजो जनता छोरालाई मुक्ति दिन्छु भनेर भन्ने मुक्तिको छोरो मुक्तिको छोरा दिए दिन टिको लाउनेको मात्र उद्धार गरेर बस्न दिन आए त्यो।
मुक्ति दाल
अनि त्यही मुक्तिको सराधे गर्नलाई पनि अर्को छैन। तेस्रो पिँढीले पिण्ड दिन नपाउने भयो, चौथो पिँढी आयातित। अहिले कुन पीडा बोकेर बसिया छ, भक्का खाएर हिँडेको छ। अब पुरा राज्यलाई धक्का दिने मान्छे भक्काले पेट भरेर हिँड्नु पर्ने दिन आयो भने पछाडि
हालत खराब छ।
हालत कहाँ पुग्यो भने पछाडि अहिले कसले कुरेन बाँदर उनीहरूलाई छोडो, पार्टीको विचलन जम्मैतिर भयो कि भएन? अनि अवसर नपाएको, शक्ति नपाएको, आज पनि संवैधानिक परिषदमा मुक्तिका 40% छोरा छन् त।
त्यो त एउटा पाटो हो। तर जनताले यत्रो राजा आऊ देश बचाऊ भनेर यत्रो नारा लगाइरहेछन्। पूर्व राजा ज्ञानेन्द्र शाह डरपोक जस्तै आफ्नो कुटीभित्र बसिरहेछन् त कहिले झापा पुगिरहेछन्। के भन्न चाहनुहुन्छ?
एउटा कुरो के छ भनेदेखि राजाहरूकोमा एउटा संस्कार के छ भनेदेखि हामी धार्मिक रूपले यताउति गर्दाखेरि उनीहरूलाई एउटा संस्कार के दिया हुन्छ भनेदेखि समय बिना र अधिक बोल्न दिँदैन।
त्यो धर्मअनुसारै त्यही चलिआछ।
होइन, राजा भनिसके पछाडि राजकीय जस्तो हाम्रो कुमारी हामीले जीवित देवी भनेर मान्छौँ नि, कुमारी सधैँ बाहिर निस्किने, मान्छेसँग भेटघाट गर्ने, यताउति गर्ने, त्यो काम कुमारीबाट हुँदैन। उनलाई छुट्टै साथीहरू लगिदिया हुन्छ, त्यहाँभित्रै रमाइलोको उनलाई यो होइन, तीभित्र रमझम गर्ने, के गर्ने, उनलाई कसरी आनन्द आउँछ, पीडा नआउने, कुमारी रोइन भनेदेखि दशा लाग्छ भनेर रुन नदिनका निम्ति उनलाई चाहेका सबै कुराहरू त्यहाँ राखिएको हुन्छ, तर बाहिर निकालेर गरिँदैन। जीवित कुमारी यो संस्कार हो र ज्ञानेन्द्रले त्यो संस्कार अन्तर्गत समय नआए बोल्दैन। र ज्ञानेन्द्रलाई अब बोल्ने समय भनेको कि परिवर्तन आउनुपर्छ, देशवासीका नाममा सम्बोधन गर्ने क्षण, सुन्नुहोस् त्यो क्षण कि होइन भने दसैँमा दसैँको टिकोमा बोल्ने हो, त्यहाँभन्दा अगाडि बोल्न पाइँदैन।
ए भनेको अब ज्ञानेन्द्र शाहको सुन्नुहोस् न, राजाको सम्बोधन त्योभन्दा अगाडि यदि जनताको माहौल बिग्रियो, जनताहरू भड्किन थाले, राजा आऊ देश बचाऊ भनेर सडकैभरि आउन थाल्यो भने
भएन भने सहनुपर्छ उसले। सो समयसम्म राजा हो देश बचाऊ भनेर आयो, पुरै आन्दोलन आयो भनेदेखि अनि राजाले टेक ओभर गर्दा दिन देशवासीका नाममा सम्बोधन गर्न पाए।
त्योभन्दा अगाडि अन्तिम ब्रह्मास्त्रको रूपमा पनि बोल्न मिल्दैन।
त्यो यताउति गरेर बोल्न थाल्यो भने त खड्गप्रसाद गिरी भइहाल्यो नि,
राजा बोलेन
दिएको कि बोलिहाल्नलाई त खड्गप्रसाद गिरी हो र ऊ।
भनेको राजा बोलेन बोलेन भन्नेहरू जुन छन् ती अबुझका झुन्ड हुन्, त्यही भन्नुहुन्छ।
उनीहरूलाई दिनौँ अब बोलेको भिडियो सुने जस्तो त्यो सुनेर हुँदैन। राजाले बोलेका कुराहरू कम्तीमा नसकिने कुरा नबोल्नु। त्यसो भने पछाडि राजाले बोलेको कुराको विश्वास हुन्छ है, पुग्ने कुरो मात्रै बोल्छन् र बोले पछाडि त्यो काम हुन्छ नि भने पछाडि राजाले यति बोले त्यो भएको हुनाले हाम्रो काम हुने भयो भनेर राजबाणीलाई जोगाउने भनेर यो पुरानो परम्परागत राजाहरू हुँदाखेरिको त्यो राजामा हुनुपर्ने गुणहरूमा राखिएको व्यवस्था हो।
त्यस्तो बोधराज सर, तपाईँले त यो
तर यतिखेर तपाईँको हिजोको जस्तो नारायण भन्ने राजाज्ञा भन्ने बेला त छैन। यो त हरेक दिनको नेचोड के कसो हामी पनि भन्छौँ नि, म पूर्ण रूपले राजावादी हुनका लागि होइन भने म चैत्य राजावादी हुनलाई राजाले ग्रासरुटको एजेन्डा बोक्नुपर्छ होइन, किनभने कालमाथिका होइनौ। भगवान कृष्णले पनि भगवानै भएर जन्मिँदाखेरि पनि गोठालो जाने र केटाकेटीसँग खेल्ने गरेको थियो क्या। समयअनुसार चल्नुपर्छ होइन, तर मर्यादा चाहिँ नाङ्नु हुँदैन।
यसैमा मैले तपाईँलाई जोडेँ, 2062-63 को जनआन्दोलन पनि तपाईँले हेर्नुभयो र
गरे नि के हेर्नु नि,
गर्नुभयो, ज्ञानेश्वर देशचोट भन्नुभयो।
मैले भन्नु पाइराखेँ। शङ्ख पुलिसले खोज्छ भनेर पाइपका 15-20 10-12वटा शङ्ख बनाएर लिएर गएको थिएँ। यसरी बलमा यसो भित्र छिराइदियो, यहाँनिरबाट सर्टको भित्रबाट, अनि यहाँ भित्र बस्थ्यो ऊ, हातमा केही पनि छैन। अनि आन्दोलन गर्दा यसो तल झारो, यहाँबाट फुत्त निकालो, अनि ट्याक्क लायो, खानेपानीको पाइपको एक भित्ता लामो चारवटा बाँसुरी काटेजी गरेर मुरली कि बाँसुरी भन्छ नि त्यो ट्याक्क राखेर पु पार्नलाई 59 सेकेन्डसम्म पुग्दिन्थे।
शङ्ख बजाउनु भयो तपाईँले।
शङ्ख कसले बजायो भनेर प्रहरीले खोज्छ, प्रहरी छेउमा आइपुग्ने बेला फुत्ता हालिदिइहाल्ने हात यतापट्टि, अनि हात हेर्दै हिँड्छ, बहलीमा हुने कुरो भयो भने सटर सुरुवाल लगाएको मान्छे छ, शङ्ख त ठुलै हुन्छ होला। त्यसरी आन्दोलन गरे मान्छे म।
तर आज तपाईँलाई नै राजा चाहियो।
मलाई होइन शेरचन्द ओली फाल्नलाई चाहियो भने त्यहाँ सडकमा आएका 70% मान्छे शेरचन्द ओलीदेखि रिस उठेर आएका।
प्रसङ्ग अलिकति मोडियो। तपाईँ 62-63 को आन्दोलन पनि गर्नुभयो र आजको जुन राजावादीको यो मोमेन्ट छ, सायद 62-63 पछाडि अलिकति चर्किएको यही 1-2 वर्षमा हो। योभन्दा अगाडि त राजावादी हुँ भन्न पनि डराउँथे मान्छेहरू, होइन? जस्तो आजको दिनमा जुन 2 दिनको आन्दोलन, आज तेस्रो दिन छ, जनआन्दोलन भनिरहेछन् यिनीहरूले। तत्कालीन अवस्थाको जनआन्दोलनमा तेस्रो दिन कति मान्छे थिए र आजकोमा कति मान्छे छन्, यो कसैले नसोधेको प्रश्न हो सायद।
यस्तो छ, जबसम्म चैतको पहिला पनि पञ्चायत 46-47कोमा पनि 22-23 गतेबाट आन्दोलन तुयो तुयो भन्ने अवस्थामा पुगेको थियो। अनि भारतको पेलान र उसले गर्दै गए पछाडि थेग्न नसके पछाडि मरिचमान हटिसकेर लोकेन्द्र बहादुर चन्द नियुक्ति नहुँदैखेरि त्यो दिन तुयो तुयो भने जस्तो त्यो गए पछाडि 26 गते बाध्य भएको थियो, कर्फ्यू लगाएर सरकारले प्रजातन्त्र घोषणा गरेको थियो। एक 62-63मा आन्दोलन 24 गतेदेखि सुरु भएको आन्दोलन थियो चैतको, होइन। अनि 24 गते माओवादीले त्यो क्यालेन्डरमै राख्ने गरी नेपाल बन्द गर्थ्यो, झन्डै 70 सालसम्म यो लागू भयो। विप्लवले शुद्ध यसलाई त्यो निरन्तरता दिइरहेका थिए। नेपाल बन्ददेखि मान्छे इरिटेट भए पछाडि कसैले आह्वान गर्न छोड्यो र खास केही थिएन। जब काभ्रेको नाला बनेपा नगरपालिका नाला चुनातालका दाहाल केटा पोखरामा व्यवसाय गरेर बस्ने मान्छे मरे, 26 गते होला त्यो मरे पछाडि 26 गतेको आन्दोलनमा मरे पछाडि अनि त्यसपछि जनताहरू सडकमा ओर्लिन थाले
यो 46 को कुरा हो।
यो 62को। अनि त्यस पछाडि गएर मान्छेहरू धेरै त्यो झन्डै 30-35 जना 40 जनाको हताहती भएको छ होइन त्यतिखेरको आन्दोलनमा। अनि त्यो आन्दोलनले त्यस पछाडि उग्रता लिँदै लिँदै लिएर गयो र 7 गते होला राजाले 5-6 गते 7 गते अगाडि नै 3-4 दिन अगाडि प्रजातन्त्रको ऊ चाहिँ नगर्ने, आफूले लिएको नेतृत्व चाहिँ फिर्ता गर्छु भनेर सम्बोधन गरेको थियो।
भने
त्यो 30 गते गरेको थियो भनेदेखि राजा नगइकन त्यो आन्दोलनबाट प्रतिनिधि सभा पुनर्स्थापना हुन्थ्यो गिरिजाप्रसादको आन्दोलन। त्यो नगरे पछाडि 7 गते ढिला गरेर गरेको आन्दोलन र केही मान्छे मरिसकेका हुनाले अनि यिनीहरूले अस्वीकार गरे त्यसलाई। त्यस पछाडि 11 गतेको यिनीहरूले बनाएको ड्राफ्ट लिएर गएर अनि यो हाम्रो सुडानी सिटौलो होइन, सुडानी सिटौलो छ नि, सुडानी सिटौलो होइन, त्यो सुडानी सिटौलोहरू अनि यिनीहरू गएर त्यो सम्झौता गरेर आइसकेपछि अनि 11 गते यिनीहरूको फर्म्याटमा ऊ प्रतिनिधि सभा पुनर्स्थापना अनि पुनर्स्थापित उसा चाहिँ गरेर लिएर जाने।
कृष्णप्रसाद सिटौला।
त्यस पछाडिको प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालालाई आन्दोलनको कमान्डरलाई प्रधानमन्त्री बनाउने गरी नियुक्ति गर्ने गरी सम्झौता गरेर छोड्या हो।
होइन, अब यो यत्रो प्रसङ्ग मलाई आज चाहिएन, अर्को दिन सुनाउला। यो मैले भन्न खोजेको दोस्रो तेस्रो दिनमा जति अहिले मान्छे जुन आक्रोशित भिड आइरहेछ त्यति भिड थियो कि थिएन?
त्यस्तो थिएन। दुई दिनसम्म 23-24 गतेदेखि त्यस्तो भएन। 25 गते उ थियो, 26 गते त्यो उता पोखरामा आन्दोलन चाहिँ ठाउँ ठाउँमा भइरहेका थिए। अनि त्यो मृत्यु पछाडि चाहिँ अनिखेर दैनिक बढ्दै गएको,
जस्तो हरेक व्यवस्था परिवर्तन भइसके पछाडि चाहिँ एक किसिमको देशमा विध्वंस ध्वंस हुने गर्छ। अब शान्तिपूर्ण तरिकाले अहिलेको जुन आन्दोलन छ यसले पार पाउला जस्तो लाग्छ तपाईँलाई?
एकदम मजाले पाउँछ।
कसरी पाउँछ?
46को आन्दोलनको मोटामोटी 30% पनि चाहिँदैन, 62-63को आन्दोलनको 20% पनि चाहिँदैन यिनलाई लखेट्नलाई
ए 20% पनि चाहिँदैन।
चाहिँदैन। आजको जुलुसमा जति मान्छे आए भोलि यसको दुगुना हुने हो भनेदेखि यो आन्दोलन 5 देखि 7 दिन गयो भने नि त्यो सहकारीका सबै भागेर हिँडे, ताल चलाएर हिँडे, तपाईँलाई थाहा छ नि। 2-3वटा सहकारी भाग्ने बित्तिकै अब 35,000 सहकारीमा जम्मैलाई समस्या कसरी पर्यो हो। अब व्यवस्था गयो गयो भने दिन 24 घन्टाभित्र यी डाका खोजेरै भेटिँदैन उनीहरूले नेपालमा।
ए 24 घन्टामै?
क्या सम्पत्ति र सन्तति दुइटै उता छ, यसा ट्र्यापमा पऱ्यो भने त गइयो त। मैले भने जस्तो फेरि ट्वाक बोकेर जानुपर्छ त टोइलेट।
अनि सन्तति नभएकाहरू?
कुन त्यो तिनवटा त छन् नि, खड्गप्रसाद गिरी, अनि त्यस पछाडि गएर टाइमरी खतिवडा र अर्को होइन नारायण काजी होइन, यति होइन।
त्यो अवस्था निर्माण हुन सक्छ।
यो त कस्तो कुरो गरे यो तपाईँ हामीले भन्दाखेरि चाहिँ जनताले चाहिँ पत्याउने ठाउँ छैन।
ल अब भन्नुहोस् तपाईँ, हामी
यति जाबले त्यत्रा त्यत्रा आन्दोलन गर्दाखेरि त बल्ल बल्ल त्यत्रो दिन आन्दोलन गरे पछाडि माओवादीले दशौँ वर्ष गरे पछाडि सत्तामा पुगेको छ। यो 5 दिन लिखित लिखित गरे भएर व्यवस्था जान्छ भनेर जनताले भन्छ। जनतालाई चाहिँ विश्वास छैन।
प्रचण्डले भन्नुभएको
तर शेरचन्द ओलीलाई चाहिँ हाम्रो व्यवस्था खायो भन्ने कुरो मिनेट मिनेटमा डर छ। त्यही भएर यिनीहरू
छ, 1 करोड भन्दा भनेको करोडौँ मान्छे आयो भने चाहिँ राजा आउँछन् भनेको उहाँको अभिव्यक्ति भाइरल पनि छ।
चाहिँदैन।
सडकमा के 10 लाख मान्छे आउन सक्छन्?
10 लाख
1 लाख मान्छे आउन सक्छन्?
10,000का दरले 10 दिन मात्रै 10,000 यिनलाई गलपासो हुन्छ भने अझ अहिलेको आन्दोलन जस्तै होइन, अहिलेको आन्दोलन पनि
सुन्नुहोस् न, 10,000 को दरले 10 दिन मान्छे सडकमा आयो
4 घन्टा टाइम दिए पुग्छ अहिले
मान्छे सडकमा आयो भने राजाले श्रीपेच लाउँछन्
एकदम। के कुरो गरे यिनीहरूको के हो? यिनीहरू त राज्य सत्ताको शक्तिको स्रोत के?
जनता।
जनता। अनि जनताले नमाने पछाडि 2 भोट बढी आए पछाडि यत्रो अनुहार लाउनु पर्ने जात अहिले देखाएको छैन। पुरै नेकपा एमाले र 62को आन्दोलन पछाडिको त ऊ गिरिजाप्रसाद कोइरालासँगको संसर्ग अझ आफ्नै मुखाबाट भन्दै थियो कोरिया र अमेरिका के उत्तर कोरिया र दक्षिण कोरियाको कुरो मिलाइदिए भनेर भन्दै थियो। त्यो सीतामढी नेपाल, ललिता नेपाल, त्यो भोट नपुगे पछाडि कत्रो भएर अनुहार देख्नुभएछ नि तपाईँले। बिहान जुरुक्क उठ्दाखेरि रातभरि जाँडघार सुतेर उठेको मान्छेको ह्याङ भएको अनुहार जस्तो देख्नुहुन्न
प्रधानमन्त्रीज्यूले नै भन्नुभयो नि भारत र पाकिस्तानको युद्ध जुन थियो त्यो मिलाइदिने काम त मैले गरेको भन्नुभयो।
हो। यसैलाई भन्छ गलत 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 बोल्नलाई लाउने बर्बरता आउने।
गलत तन्त्र।
अब खड्गप्रसाद ओलीले भनेर मोदीले मान्छ, ए हजुर मलाई निम्तो दिएन, एक चाक भात खान आउँछु भन्दा निम्तो नपठाउनेले यसले भनेर पाकिस्तानसम्म मान्छ। कस्तो कुरो गरे पत्याउने? जाबो त बाटो खोल्नलाई लिएर गएको ठाउँको जग्गा मलाई फिर्ता ले भन्दा नदिनेले
जस्तो भन्नुहोस् भन्नुहोस्।
उसले भने भएर पाकिस्तानसँग सम्बन्ध सुध्रिन्छ, पत्याउँछ। 11 दिनसम्म दर्शन भेट, हजुर दर्शन भेट भनेर शरणार्थी राणा बस्दाखेरि 11 दिनसम्ममा काहीँ केही नपाएर दिक्क लाएर वाक्क लागेर बुढोलाई यहाँ टाउको दुख्यो रे भनेर फर्केर आएको तपाईँले अस्ति देख्नु भएको छैन?
एमालेका 8 लाख सक्रिय कार्यकर्ताहरू सडकमा आयो भने तपाईँले भनेको 10,000ले थेक्छ?
8 लाख 28 लाख भोट भएको एमाले हामीले नदेखिया? गणतन्त्रको पक्षमा 72 लाख भोट छ अहिले।
72 लाख।
व्हाइटबडी देउबाको 27.5 लाख, गिरिबन्धु ओलीको 28 लाख, 28.5 लाख झन्डै हो, 28 लाख चाहन्छन्। अनि 28 दुना 56 हो, 56 लाख यिनीहरूको। अनि त्यस पछाडि गएर बिना ढेउबाको 2,96,000 अस्तिको चुनावको लेटेस्ट भोट।
प्रचण्डको
अनि नानीबाबु दाहालको 12 लाख होला, 14वटा सांसद पाएको होइन, अनि 12 लाख।
10 लाख 12 लाख।
अब 56 12 68 3 71 लाख चाहन्छन्, 72 लाख भयो
अब जसोबा ससोबा सानातिना जोड्यो भने 75 पुग्छ।
हो। अब त्यस पछाडिका अरू अझै छोडिदिनुहोस्, अरूको अब लिङ्ग नखुल्या छन्, 12 लाख भोट भएको, 11 लाख चाहन्छन् भोट, झन्डै 12 लाख भोट भएको रासोपा छ, त्यो छुट्टै राख्नुहोस् होइन। अनि त्यस पछाडि गएर 4-5 लाख 5-6 लाख भोट लिएर आएर बसेका अरू छन्, छैन नि तल तराईवादी दलहरू, यिनीहरू जम्मै गर्दाखेरि जम्मा 6 लाख भोट भएको राजेन्द्र ओली, जसलाई जनताले विश्वासै गर्दैन, त्यसलाई गणतन्त्रको पक्षधर राज्य सत्ताको कार्यकारी प्रमुखले स्वयं आह्वान गर्दाखेरि त्यहाँ लाजको पसार जम्मा भएको। नेकपा एमालेका 8 लाख कार्यकर्ता आउने
आउँदैनन्।
आएको भए देख्नुहुन्न थियो अस्ति 8 लाख, अहिले 8 लाख कार्यकर्ता छन्।
कति छन् त अहिले कार्यकर्ता नेकपा एमालेका?
इज्जत भएको कार्यकर्ताले यिनीहरूलाई त फर्केर नि हेर्दैन। जसले निर्वाचनमा छाप सूर्यमा लगायो तर एक कप चिया पनि आफ्नै पैसाले खायो, त्यो कार्यकर्ताले यो ओलीलाई देखि नै सक्दैन।
हस् त, यस्तै सान्दर्भिक समयको लागि हामी फेरि भेट्नेछौँ। नमस्कार, छुटौँ।
हस् त, नमस्कार।
दुईटा खुट्टा टेकेर बनेको सरकार एउटा खुट्टाले काम गर्न छोड्यो भने यो एक सेकेन्डमा ढल्छ सरकार। अन्तिम अस्त्र भनेको सेना, सेना हाबी हुन सक्छ। देशको अखण्डता गुम्ने, देशको सार्वभौम सत्ता गुम्ने अवस्था रह्यो भने अन्तिम अस्त्र भनेको सेना हो, अन्तिम शक्ति भनेको सेना हो। सरकार ढले अर्को सरकार बन्छ, त्यस टेकोला राखिरहनु पर्छ त।
सरकार
नेपालको इतिहासमा त रातको 12 बजे 1 बजे ढल्या छन् होइन, यो त भरे 12 बजे पनि ढल्न सक्छ, राति 1 बजे पनि ढल्न सक्छ। जनताले गर्न सक्छ, जनताले त आन्दोलन विद्रोह त गर्छ त, यो गर्न सक्छ,
लाग्छ तपाईँलाई? त्यही त कति निस्किन सक्छन् भन्नुहोस् न।
आकलनै गर्न सकिँदैन नि। जनतालाई मलाई भारै भार बोकाइदियो, नेपाली नागरिकलाई अनागरिक बनाएर चाहिँ सेना सैनिक शासन लाग्न सक्छ, सेना हाबी हुन सक्छ। 9 महिना 1 वर्ष सैनिक शासन लाएर अनि जनप्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्ने हुन्छ। जनता पिट्न पठाएको होइन, जनतालाई धुलो पिठो बनाउन पठाएको होइन। तपाईँहरूलाई खोइ कहाँ छ रेलै रेल, बागलुङ बेनी कुस्मा रेल, युवा जति जेल, राष्ट्र सुर्लुम्ब, भ्रष्टाचारले लुप्त।
हो के अरे सडक जस्तो सुन्नुहोस् न,
सबैभन्दा पहिला राष्ट्रिय झन्डा बोक्नु पाउँछ नेपाली नागरिक। कसैको विरोध गर्यो, कसैलाई खबरदारी गर्यो, मानहानि हुन्छ उहाँहरू। मानहानिको मुद्दा एक नम्बरमा दर्ता गर्छ त्यहाँ। तपाईँ अख्तियारमा कसैको विरुद्ध मुद्दा लिएर जानुहोस् त, दरपिट गरिदिन्छ त्यहाँ। को छ त गरिबको बोल्ने अहिले यहाँ प्रमाणित भएको छ। गरेन भने गरे भए त्यो कम्बोडियाको 32 अर्बदेखि लिएर दैनिक हेर्नुहोस् त, नेपाली नागरिकलाई अनागरिक बनाएर भिजिट भिसामा पक्रिँदाखेरि अहिले रातौँ रात हेर्नुहोस्, आफू जोगिनलाई आफ्ना माताता कर्मचारीलाई एकपछि अर्को चलाकी गर्दैछन्। यी चलाकीपूर्ण तरिकाले के त सरुवा गर्दैछन्, प्रमाण खुल्छ भनेर। प्रमाण नष्ट गर्न पाइँदैन। प्रमाण नष्ट गर्नु भने नेपाली जनताले तपाईँले नष्ट पारेर जलाएको च्यानबाट खोताल्छ नेपाली जनताले, च्यानबाट खोताल्छ इतिहासको कालखण्डमा। तपाईँ हेर्नुहोस् हो, तपाईँहरू उम्किनु पाउनुहुन्न।
चिहानबाट
अब यो देशमा 46 सालदेखि यता नेता कार्यकर्ताले कति भ्रष्टाचार गरेका छन्, कति लुटतन्त्र मचाएका छन्, कति नक्कली कृत्य नागरिकता तीन ताटा बनाएकाले उन्मुक्ति पाएको देश हो। त्यही भएको हुनाले इतिहासको कालखण्डमा तपाईँहरूले प्रमाण नष्ट गर्नु होला, त्यसो पदमा सत्तामा बसेर च्यानबाट खोतेर ल्याउँछ। यो चाहिँ यथार्थ कुरो मैले यहाँ भन्दै आज पत्रकारले।
ए
सेनाले देश बचाउनुपर्छ, राष्ट्र बचाउनुपर्छ। बेसङ्गति व्यथिति भ्रष्टाचारले देश चुल्लुमा डुङ्गो लतालिङ्ग भयो भने अन्तर्राष्ट्रिय हस्तक्षेपलाई चाहिँ जोगाउने जिम्मेवारी पाएको सेनाले देशभित्र भएको अराजक गतिविधिलाई त निहालेर बसिरहेको हुन्छ। त्यो पदमा बसिरहन नैतिकता के छ? नैतिकताको प्रश्न हिजो अरूलाई सिकाउनेहरूले आफूले गर्नु पर्दैन। यो त गर्छन्, खोज्छन् प्रमाण। अरूलाई तपाईँहरूले हुँदै नभएका सहकारी ठग गर्दै नगरेकाहरूलाई चाहिँ साङ्गठिक अपराधले सम्पत्ति शुद्धिकरण जस्ता मुद्दा लगाएर चाहिँ तपाईँले अनेक प्रकारले प्रहार गर्नुभएको छ। कसैलाई प्रहार गर्न खोज्नु भने उनीहरूले त प्रमाण खोज्छन्। अहिले 3000 जना जति चाहिँ वाट्सएपमा केमा सम्पर्कमा आइसक्यो भने हरि ढकालले आजै तपाईँ फेसबुक स्टार्टमा लेख्नु भएको छ। हामीले त पटक पटक भनेका छौँ, सम्मानित गृहमन्त्रीको राजीनामा माग्नुहोस्, नभए नेपाली काङ्ग्रेसबाट फिर्ता बोलाउने हो के गर्ने गर्नुहोस्, त्यो माहौल सिर्जना गर्नुहोस्। कान्छाराम तामाङ जस्ता अरू मन्त्रीहरूलाई बर्खास्त गर्नुभएको छ। त्यसै गरी सम्मानित गृहमन्त्रीलाई तपाईँले बर्खास्त गरेर चाहिँ के त अनुसन्धानको दायरामा ल्याउनु न, राजीनामा दिन। यो व्यवस्थामा त संसदीय व्यवस्थामा ठिक भएन, कार्यकारी प्रमुखतिर जानु पर्यो हामीले भनेका छौँ। हो, आफ्नो घरको, आफ्नो घरभित्रको द्वन्द्व, घरभित्रको लडाइँ, जुङ्गाको लडाइँ, बादशाहको मिचाइ भन्छ नि। आफ्ना भित्र भएका राजनीतिक दलले दाउपेचले एक्लै अर्कोलाई सिधाउन लागेर यो चलखेल गरेपछि विदेशी हस्तक्षेप, विदेशीहरूको त त्यहाँ हस्तक्षेप हुन्छ नि, विदेशीहरूले चल्ने खेल्ने ठाउँ पाउँछ। त्यही भएको हुनाले सचिनो सुध्रियोस् भने हामीले नेताहरूलाई।
भनेको अब शासकहरू नसचिने हो भने सिंहदरबार बालुवाटारमा नेपाली जनताहरू गुहार माग्न जान्छन्।
जाने अवस्था सिर्जना हुन्छ नि, अवस्था हेर्नुहोस् त।
गुहारको प्रकृति कस्तो हुन सक्छ?
होइन, शान्तिपूर्ण आन्दोलन गर्न सक्छन्, विद्रोह गर्न सक्छन् जनताले। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो एउटा व्यवस्थाले दिएको अधिकार प्रयोग गर्दै जान सक्छन्। यहाँ त कस्तो छ भनेदेखि, कस्तो भयो भनेदेखि देश बलियो बनाउनु पर्यो, जनता बलियो बनाउनु पर्यो भन्दा पनि पार्टी बलियो बनाउनु पर्यो लाग्यो क्या। नेपाली जनताले कति आन्दोलन सहने, भिजिट भिसा बनाएर बेचिया छ कता, कहिले कता बेचिया छ, कहिले कता अमेरिका पठाएको छ, इलिगल रूपमा पठाएर पैसा कमाउ धमाउतिर लाएर मात्रै व्यक्ति धनी भएर भयो। अब कसैले अनुमति पाउने भएन नि यहाँ। हेर्नुहोस् त, हिजो रवि लामिछानेलाई प्रहार गरेको न्युमा, हिजो रवि लामिछानेको राजीनामा माग्नेहरूले सम्मानित गृहमन्त्री अहिले विवादमा आइसकेपछि त्यो पदमा बसिरहनु उपयुक्त हुँदैन भन्न सम्मानित गृहमन्त्री त्यस्तो कानुनको विद्यार्थी रवि लामिछानेले हालेको छ नि अहिले साङ्गठिक अपराध सम्पत्ति शुद्धिकरण, त्यो पनि यिनीहरूलाई घातक हुन्छ। त्यही भएको हुनाले एकतिर तेर्साको बाँध तपाईँतिर तेर्सिन्छ भने पदमा ओहदामा बसेर टिकाउ गर्नु होला। इतिहासको कालखण्डमा नेपाली जनताले यदि विद्रोहबाट बढायो भने भिन्ने कुरा होइन भने 84को चुनावमा बढाइसकेपछि अर्को शक्ति आउँछ, यहाँ देश निर्माण गर्ने शक्ति आउँछ। जनताले अब चिनिसके, सर्वदलीय छानबिन समिति बनाउनु पर्दैन। अरूलाई पर्दाखेरि चाहिँ सर्वदलीय सरकार चाहिन्छ भन्नेहरू पार्टीले सफाइ दियो हुँदैन, जनताले सफाइ दिनुपर्छ, नागरिकलाई सफाइ दिनुपर्छ, एक एक प्रमाणसहित ल्याएर लेखेर पुष्टि गर्न सक्नुपर्छ।
खोजनीति खबरको विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ पूर्व सेना गोविन्द घिमिरेज्यू, स्वागत छ, नमस्कार।
नमस्कार।
पछिल्लो समय नेपालको अत्यन्त चर्चा र विवादको विषय बनेको छ गृहमन्त्री प्रकरण। गृहमन्त्रीमाथि मानव तस्करीको आरोप लागिसके पछाडि गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने जनदबाब बढिरहेको छ भने सरकारले गृहमन्त्रीलाई टेको लगाएर राखिरहेको छ। के भन्न चाहनुहुन्छ? अब यो सरकार मध्यरातको 12 बजे ढल्ने हो कि भन्ने विभिन्न विश्लेषकहरूले विश्लेषण गरिरहेका छन्। ती विश्लेषण झुटा हुन् कि सत्य हुन सक्छन्? के लाग्छ तपाईँलाई एक पूर्व सेनाको नाताले भनिदिनुहोस्।
यो सरकार भनेको दुईटा खुट्टा भएको सरकार, एउटा एमाले एउटा काङ्ग्रेसले टेकेको सरकार, एउटा एमाले एउटा काङ्ग्रेसले टेकेको दुईटा खुट्टाको सरकार कुनै पनि बेला ठिस लाग्न सक्छ। एउटा खुट्टाले काम गर्न छोड्यो, एउटा खुट्टाको कुनै अङ्गले काम गर्न छोड्यो, त्यो सरकार जुनै पनि बेला ढल्न सक्छ।
ए भनेको अब यति बेला देब्रे खुट्टो एमाले, दाहिने खुट्टो कङ्ग्रेस हो।
हो सरकार त हो नि, हेर्नुहोस् न, सरकार त दुईटा दुईटा खुट्टा टेकेर बनेको छ नि।
अब तपाईँले भन्नुहुन्छ एउटा खुट्टाले काम नगरे अर्को खुट्टो ढल्छ। के अब नेपालमा यो सरकार ढलेर नयाँ सरकार बन्न सक्छ?
अब वैशाखी टेक्ने सरकार बन्न सक्छ अर्को
नेपाली सेनाले कसरी हेरिरहेछ अहिलेको राजनीतिलाई?
होइन। नेपाली सेना भनेको त एउटा संविधानले बाँधेको अनुशासित सङ्गठन हो, देशप्रति जनताप्रति उत्तरदायी अनुशासित सङ्गठन हो त्यो।
अहिलेको अवस्थामा नेपाली सेनाले, पूर्व सेना गोविन्द घिमिरेज्यू, अहिलेको अवस्थामा नेपालको जनतालाई र नेपालको राजनीतिलाई कुन तरिकाले निहालिरहेको छ जस्तो लाग्छ?
जुनै पनि समयमा राष्ट्रिय सेनाले त देशको राजनीतिक गतिविधि निहालेर बसिरहेको हुन्छ। देशको अखण्डता गुम्ने, राष्ट्रिय स्वतन्त्रता गुम्ने, देशको के त यो तपाईँको देशको सार्वभौम सत्ता गुम्ने अवस्था रह्यो भने अन्तिम अस्त्र भनेको सेना हो, अन्तिम शक्ति भनेको सेना हो। सेनाले देश बचाउनुपर्छ, राष्ट्र बचाउनुपर्छ। बेसङ्गति, व्यथिति, भ्रष्टाचारले देश चुल्लुमा डुङ्गो लतालिङ्ग भयो भने अन्तर्राष्ट्रिय हस्तक्षेपलाई चाहिँ जोगाउने जिम्मेवारी पाएको सेनाले देशभित्र भएको अराजक गतिविधिलाई त निहालेर बसिरहेको हुन्छ। संविधानले बाँधेको अनुशासित सङ्गठन हो, यो सङ्गठनलाई प्रभाव पार्ने होइन। अन्तिम अस्त्र भनेको सेना हो, सेना हाबी हुनसक्छ,
यदि सडकमा सेना हाबी भएर नेपालको शासन सत्ता सेनाले लिन सक्ने अवस्था पनि पछिल्लो समयको विद्यमान नेपालको राजनीतिक अवस्थाले गर्दा बन्न सक्छ।
सेना सैनिक शासन लाग्न सक्छ, सेना हाबी हुनसक्छ। यो राष्ट्रिय अस्थिरता भयो, देश द्वन्द्वतिर फस्यो, देशको सार्वभौम सत्ता गुम्ने अवस्था भयो, देशको चाहिँ अखण्डता गुम्ने अवस्था भयो भने सैनिक शासन लाग्छ। सेना सधैँ हाबी हुँदैन। सैनिक शासन लाएर क्षणिक 9 महिना 1 वर्ष सैनिक शासन लाएर अनि जनप्रतिनिधिलाई सत्ता हस्तान्तरण गर्ने हुन्छ। यो विश्वको अभ्यास हो।
त्यो तर नेपालको सेनाले त्यो गर्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, जुनै पनि राष्ट्रको सेना त जिम्मेवार हुन्छ नि, सेना नभएको देश हुन्छ?
नेपाली सेना त्यो अवस्था बन्यो, नेपालका जनताहरू हजारौंको सङ्ख्यामा, लाखौंको सङ्ख्यामा अनवरत दशकौं या सरी हप्तौं दिनसम्म चाहिँ सडकमा खटे भने नेपाली सेनाले जनतालाई साथ दिन्छ कि सरकारका नेताहरूलाई साथ दिन्छ?
हामीले भनेका छौँ संविधानले बाँधेको अनुशासित सङ्गठन देशप्रति जनताप्रति उत्तरदायी हुन्छ। देश सधैँ यही गतिमा जाने, देशको सार्वभौम सत्ता गुम्ने, देश लथालिङ्ग हुने, भ्रष्टाचारले चुल्लो हुने, जनताको सुशासन कायम, जनताले विद्रोह गर्न सक्छन्। जनताले आँधी बेरी ल्यायो भने देश त लथालिङ्ग भएर गृहयुद्धमा फस्न दिनु भएन नि। त्यसको जिम्मेवार त सेना पनि हुन्छ, सेनाले नियन्त्रण लिनुपर्छ।
पचासौं लाख जनता सडकमा उत्रिन सक्छन्
जनताले गर्न सक्छ, जनताले त आन्दोलन विद्रोह त गर्छ त, यो गर्न सक्छ, गर्न सक्छ।
लाग्छ तपाईँलाई?
यो हाम्रो इतिहासको कालखण्डमा पनि हेर्नुहोस्।
जनता यदि साँच्चीकै विद्रोह आन्दोलन भयो, शासकहरूप्रति वितृष्णा भयो भने कति सङ्ख्यामा निस्किन सक्छन्?
होइन, यो त तपाईँको हिजो 62-63मा पनि देखिया हो नि, 62-63को आन्दोलनमा जनता निस्किया देखिया हो नि।
त्यही त, कति निस्किन सक्छन् भन्नुहोस् न।
यो त आकलन नै गर्न सकिँदैन नि।
लाखौँ हुन सक्छ?
यो जनता सबै जनतालाई मलाई भारै भार बोकाइदियो, जनतालाई चाहिँ के त रोजगारीको सिर्जना भएन, नेपाली नागरिकलाई अनागरिक बनाएर चाहिँ भिजिट भिसामा चाहिँ विदेश पठाइएको छ, अनेक यस्ता गतिविधि भइरहेछ, जनताहरू त आक्रोशित छन् नि। त्यो अवस्था सिर्जना भयो त यहाँ यति निस्किन्छन् भनेर आकलन गर्न सकिँदैन कि पत्रकारज्यू। आँधीबेरी आउन सक्छ, जनताले आँधीबेरी ल्याउन सक्छ,
त्यति धेरै जनताहरू आउन सक्छन्
आउन सक्छन्, आउँछन् नि।
भनेको त्यो अवस्था आयो भने सेनाले जनतालाई साथ दिन्छ।
सेना सधैँ राष्ट्रको सेना हो, देशको सेना हो, कसैको व्यक्ति त्यो एउटा पार्टीको सेना होइन, राष्ट्रिय सेना हो। यो त संविधानले बाँधेको एउटा अनुशासित सङ्गठन हो, ऊ जिम्मेवार हुन्छ। देशको सार्वभौम सत्ता गुम्ने अवस्थामा हामीले पटक पटक भनेका छौँ। त्यो अवस्था रह्यो भने सेना त विश्वको इतिहासमा नि हेर्नुहोस् न, अरू देशमा नि हाबी हुन्छ त, भएको छ त, अरू देशमा नि सेना हाबी भएको हुन्छ। अन्तिम शक्ति भनेको सेना हो, त्यो सेनालाई विवादमा ल्याउने होइन। सेनाले त सेना सडकमा उत्र्यो भने के हुन्छ त? अस्ति तपाईँ तिनकुनेको घटनामा देख्नुभयो नि, त्यस्तो अराजक आन्दोलन भएको ठाउँमा सेना आउँछ, शान्त भयो कि भएन?
जस्तो अब तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ अर्को पाटोबाट हेर्ने हो भने नेपालको राजनीतिको पछिल्लो समयको अस्थिरता या गृहमन्त्रीज्यूको भिजिट भिसा प्रकरण छ जुन, अब यो हेर्दै गर्दा रासोपाले चाहिँ अब जुन विदेशमा बस्ने नेपालमा बस्ने सम्पूर्ण नेपाली नागरिकहरूलाई स्टाटस मार्फत आह्वान गरेको थियो, रासोपाका एक नेताले आह्वान गरेका थिए र भिजिट भिसा प्रकरणमा यदि केही छ भने तपाईँहरूसँग प्रमाण दिनुहोस् भनेर हजारौँ प्रमाण हामीसँग सङ्कलन भयो भनेर रासोपाले आज दावी गरिरहेको छ गृहमन्त्री विरुद्ध। र अब त्यो अवस्थामा चाहिँ गृहमन्त्रीज्यूप्रति यत्रो आक्रोश र वितृष्णाका प्रश्न र जनभावका प्रश्नहरू उठिरहेका छन्। यो अवस्थामा गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने माग पनि आइरहेको छ, के भन्न चाहनुहुन्छ?
हाम्रो सल्लाह मान्ने, हाम्रो सुझाव मान्ने, जनताको सुझाव मान्ने भने त उहाँले हिजो अस्ति सुरुमै दिनुपर्थ्यो राजीनामा। जब विवादमा आइसक्नुभयो, राज्य संयन्त्रलाई के छानबिनको प्रक्रियामा सहजता सिर्जना गर्नलाई राजीनामा दिएर चाहिँ सर्वदलीय छानबिन समिति बनाउनु पर्थ्यो राज्यले। जनताप्रति उत्तरदायी र देशप्रति उत्तरदायी उहाँ गृहमन्त्री हुनु, सम्मानित गृहमन्त्रीलाई त सम्मान गर्छौँ हामीले। त्यही भएको हुनाले त्यो पदमा बसिरहन उचित छ कि छैन, नैतिकता के छ, नैतिकताको प्रश्न हिजो अरूलाई सिकाउनेहरूले आफूले गर्नु पर्दैन हो। त्यो भएको हुनाले यो त गर्छन्, खोज्छन् प्रमाण। अरूलाई तपाईँहरूले हुँदै नभएका सहकारी ठग गर्दै नगरेकाहरूलाई चाहिँ साङ्गठिक अपराधले सम्पत्ति शुद्धिकरण जस्ता मुद्दा लगाएर चाहिँ तपाईँले अनेक प्रकारले प्रहार गर्नुभएको छ। कसैलाई प्रहार गर्न खोज्नु भने उनीहरूले त प्रमाण खोज्छन्। अहिले 3000 जना जति चाहिँ वाट्सएपमा चाहिँ केमा सम्पर्कमा आइसक्यो भने हरि ढकालले आजै तपाईँ फेसबुक स्टाटसमा लेख्नु भएको छ, भिजिट भिसा प्रकरण होला, कोही अनागरिक बनाएर अमेरिका पठाएका कति होलान्, कति चाहिँ तपाईँको चाहिँ के त इलिगली रूपमा चाहिँ यो दुबई हुँदै तपाईँको चाहिँ के त अमेरिका जान हिँडेका होलान्। देशमा नेपाली नागरिक कति विदेशमा छन् भन्ने कुरो यकिन भएन, कति विदेशमा गएका छन् भन्ने यकिन गर्नु पऱ्यो राज्यले, आफ्नो नागरिक खोज्नु पऱ्यो नि, कति गए त्यसको बायोडाटा राख्नु पर्दैन हो। यो कुराहरू तपाईँहरू यो सरकार सुध्रिनुहोस्, सचिनुहोस्, हामीले भनेका छौँ। यस्ता बायोडाटा राख्नु नेपाली नागरिक खोज्नु पऱ्यो नि आफैले हो। अब यो भिजिट भिसा प्रकरणमा कति मान्छे गए के गए, अहिले त अब सामाजिक सञ्जाल अनेक छन्, यी सम्पर्कमा आउँछन्। तपाईँहरू नाङ्गिनीवाला हुनुहुन्छ, त्यही भएको हुनाले नैतिकतामा राजीनामा दिएर चाहिँ छानबिन प्रक्रियालाई सहजता बनाइदिनुहोस्।
जस्तो चर्चामा आउँछ प्रधानमन्त्री केपी ओली र शेरबहादुर देउवाज्यूले चाहिँ अहिले टेको लगाएर राखिरहनु भएको छ जुन गृहमन्त्रीज्यूलाई, र यो टेको जुनसुकै बेला पनि धमिराले खाएको टेको भाँचिन सक्छ भन्ने एक किसिमको जनभाव छ। त्यो भन्नुको अर्थ यो सरकार जुनसुकै बेला ढल्न सक्छ भन्ने। र किन गृहमन्त्रीज्यूलाई प्रधानमन्त्री केपी ओली र शेरबहादुर देउवाले जोगाउनु पर्ने कारण चाहिँ के जस्तो लाग्छ?
होइन, यो सरकार बिचौलियाले बनाएको सरकार, यो सरकार बनाउन दिएनै रमेश लेखकजी गृहमन्त्रीको छ। विगतको सरकार ढलाउनेमा प्रमुख खेलै रमेश लेखकजी छ गृहमन्त्रीको। अहिले यो सरकार बनाउने उहाँको then छ। त्यही भएको हुनाले जसले सरकार बनायो, जसले सरकारलाई चाहिँ के त बनाउने एउटा माहौल बनाउने सिर्जना गरिदियो, अब उहाँहरूले उहाँलाई कारवाही गरेर सरकार ढल्छ भन्नुहुन्छ। हेर्नुहोस् है, सरकार ढले अर्को सरकार बन्छ, त्यस टेकोला राखिरहनु पर्छ त
सरकार ढल्न सक्छ त्यसो भए तपाईँलाई लाग्छ त्यस्तो?
होइन। नेपालको इतिहासमा त रातको 12 बजे 1 बजे ढल्या छन् होइन। यो त भाइ भरे 12 बजे पनि ढल्न सक्छ, राति 1 बजे पनि ढल्न सक्छ। यो हामीले बनाएका छौँ, दुईवटा खुट्टा टेकेर बनेको सरकार, एउटा खुट्टाले काम गर्न छोड्यो भने यो एक सेकेन्डमा ढल्छ सरकार।
तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ अब अहिलेको अवस्थामा चाहिँ सेफ साइडमा को छ, अलिकति रिस्क साइडमा चाहिँ को छ जस्तो लाग्छ जुन कङ्ग्रेस र एमालेमा?
अहिले त सेफ साइडमा त यसो हेर्दाखेरि त नेपाली काङ्ग्रेसले त सरकारको मन्त्रीहरू पनि पठाएको छ, नेतृत्वले चाहिँ त्यहाँ त के त एउटा भित्री रूपमा खेल खेल्दैछ, युज एन्ड थ्रो गर्दैछ, एमालेहरूलाई प्रयोग गरिरहेछ। त्यो कुरा सम्बन्धी प्रधानमन्त्रीले बुझ्नु भएको छैन।
त्यही बिचौलियाहरूलाई जोगाउनलाई आफ्नो राजनीतिक दाउपेचले सरकार टिकाउन लाग्नु भएको छ। त्यही भएको हुनाले नैतिकताका छ भने तपाईँहरू प्रधानमन्त्रीले, सम्मानित प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ। अब
ए प्रधानमन्त्रीज्यूले पनि राजीनामा दिनुपर्छ।
हामीले त पटक पटक भनेका छौँ, सम्मानित गृहमन्त्रीको राजीनामा माग्नुहोस्, नभए नेपाली काङ्ग्रेसबाट फिर्ता बोलाउने हो के गर्ने गर्नुहोस्, त्यो माहौल सिर्जना गर्नुहोस्। कान्छाराम तामाङ जस्ता अरू मन्त्रीहरूलाई बर्खास्त गर्नुभएको छ। त्यसै गरी सम्मानित गृहमन्त्रीलाई तपाईँले बर्खास्त गरेर चाहिँ के त अनुसन्धानको दायरामा ल्याउनु न, राजीनामा दिन नैतिकताको आधारमा छोड्नु भएन भने अनि तपाईँलाई राजनेता मान्छन्। होइन भने यो वैशाखी टेकेको सरकार जुनै पनि बेला ढल्न सक्छ।
त्यो अवस्थामा चाहिँ सरकार ढल्ने एउटा पाटो हो। त्यस पछाडिको सरकार जस्तो प्रचण्ड अब सरकारमा अब म जाँदिनँ भन्नुभएको छ, प्रचण्ड 84सम्म चाहिँ सडकमै भन्ने कुरा गरिरहनु भएको छ होइन?
होइन, प्रचण्डहरू पनि सरकारमा गए जानुभयो भने त उहाँहरूको नि अब तपाईँको चाहिँ 84मा जनताले बढाएर छन् नि।
ए प्रचण्डहरू पनि अब पनि सरकारमा जाने हो भने
अब हिजो त उहाँहरूको आफ्नो एजेन्डा, उहाँहरूले ल्याएको यो कार्यकारिणी प्रमुख भनेर ल्याएको एजेन्डा उहाँहरूको एजेन्डा हो नि त। त्यो एजेन्डा छोडेर चाहिँ यो संसदीय खेलमा छिर्नुभयो। अब यो भ्रष्टाचारीहरूले गनाएका डुङडुङती गनाएका सिनहरूले एउटै जालोमा ल्याएर चाहिँ छिराए हामीलाई सुध्रिने मौका दिनुहोस् भनेर जनतामा चाहिँ अभियान चलाएर हिँड्नु भएको छ। अब सरकार बनाउनु भयो भने त आफै सकिनुहुन्छ, सरकारमा जाने माहौल बनाउनु आफै सकिनुहुन्छ। तर देशलाई अनिर्णित अवस्थामा रहन दिन चाहिँ नहुन सक्छ। बाहिरै बसेर सरकारलाई समर्थन गर्न सकिन्छ नि, सकिन्छ नि। जनताको मुद्दा उठाउने, खबरदारी गर्ने, दोस्रो गुण र दोषको आधारमा सरकारलाई खबरदारी गर्ने, सरकार अर्कोलाई बनाउन दिने, आफूले समर्थन गर्न सकिन्छ नि। यो संसदीय खेलै यही त छ नि।
अब अर्को एउटा चर्चाको विषय चाहिँ यो सरकार ढलिसकेर अब यदि अन्तरिम सरकार बन्नु नै विकल्प हो भनेर प्रभु शाह जस्ता व्यक्तिहरूले भनिरहेका छन्, जो भने गणतन्त्रलाई नै जोगाएर उन्नत लोकतान्त्रिक गणतन्त्रमा जानुपर्छ भनिरहेका छन् र उनीहरूले अब अन्तरिम सरकार, यो सरकार ढलाउँ, जनताको वितृष्णा बढ्यो, अब 84सम्म कुर्ने अवस्था छैन, यो सरकार ढलाएर अब अन्तरिम सरकार बनाएर चाहिँ अब अर्को निर्वाचनतर्फ प्रत्यक्ष कार्यकारीतर्फ जाउँ भनेर उहाँले भनिरहनु भएको छ। अब के भन्नुहुन्छ यो विषयमा?
उहाँले त अन्तरिम सर्वदलीय सरकार भने होला। अन्तरिम सरकार भनेको त व्यवस्थापट्टि प्रहार हुन थालेपछि त्यसको माग गर्नेहरूले मागे होला, तर सर्वदलीय सरकार भन्नुभएको होला।
अन्तरिम सरकार भन्नुभएको छ उहाँले।
अन्तरिम सरकारका सबभन्दा संसदमा सबभन्दा ठुला दुईटा दल, त्यो त दुई तिहाईको सरकार बनाएको छ।
अब यो गणतन्त्र फालेर उन्नत लोकतान्त्रिक गणतन्त्र बनाउने भन्नुभएको छ उहाँले।
सुधारिएको गणतन्त्र, उन्नत गणतन्त्र त बन्नुपर्छ हामीले नै भनिरहेका छौँ नि। यो व्यवस्थामा त संसदीय व्यवस्थामा ठिक भएन, कार्यकारिणी प्रमुखतिर जानु पर्यो हामीले भनेका छौँ। उहाँले भने स्वाभाविक कुरो हो। यहाँ त धमिलो पानीमा माछा मार्ने धेरै भए, त्यही भएको हुनाले
हेर्नुहोस् त, आज नेपाललाई एउटा अमेरिकाले फ्रड भन्यो।
भारतले भ्रष्टाचारीको देश भन्यो, अमेरिकाले फ्रड भन्यो।
हाम्रो इतिहास के हो?
हो, हामीले भन्छौँ त्यही भन्छौँ नि।
हामी को हौँ भन्नुहोस् न, इतिहास के हो हाम्रो?
विदेशी हो, आफ्नो घरको, आफ्नो घरभित्रको द्वन्द्व, घरभित्रको लडाइँ, जुङ्गाको लडाइँ बाछाको मिचाइ भन्छ नि। आफ्ना भित्र भएका राजनीतिक दलले दाउपेचले एक्लै अर्कोलाई सिद्धाउन लागेर यो चलखेल गरेपछि विदेशी हस्तक्षेप, विदेशीहरूको त त्यहाँ हस्तक्षेप हुन्छ नि, विदेशीहरूले चल्ने खेल्ने ठाउँ पाउँछ। यो कारण कसको कारणले हो? यिनै भएको राजनीतिक दलको कारणले, सरकारमा भएको नेतृत्व गर्ने राजनीतिक दलको कारणले यो भइरहेछ। त्यही भएको हुनाले आफ्नो घरभित्र झैझगडा गरेर भित्र मिलाउन सक्नुभयो भने, सक्नु भएन भने छिमेकी आएर मिलाउनु पऱ्यो भने छिमेकीले त फाइदा लुट्न खोज्छ, आफ्नो दुनो सोचाउन खोज्छ। त्यही भएको हुनाले सचिनो सुध्रियोस् भने हामीले नेताहरूलाई
भनेको अब शासकहरू नसच्चिने हो भने सिंहदरबार बालुवाटारमा नेपाली जनताहरू गुहार माग्न जान्छन्।
अब त जाने अवस्था सिर्जना हुन्छ नि। अवस्था हेर्नुहोस् त,
गुहारको प्रकृति कस्तो हुन सक्छ?
होइन शान्तिपूर्ण आन्दोलन गर्न सक्छन्, विद्रोह गर्न सक्छन् जनताले। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो एउटा व्यवस्थाले दिएको अधिकार प्रयोग गर्दै जान सक्छन्। त्यहाँ प्रतिकार गरेर हस्तक्षेप हुन थाल्यो भने त्यसको त प्रतिकार गर्छ त जनताले।
प्रतिकार गर्छ।
आन्दोलनको आँखा हुँदैन, आन्दोलनलाई संयमित भएर नियन्त्रण लिने हो नि। हो, जनतालाई के जहिले पनि के हुन्छ, जनतालाई चाहिँ के त जनताको मुद्दालाई ख्याल गर्नुपर्छ, जनताको माग के छ त्यसलाई सम्बोधन गर्नुपर्छ, भ्रष्टाचारलाई नियन्त्रण गर्नुपर्छ, जनतालाई रोजगारीको सिर्जना गर्नुपर्छ, घाँस बाँस कपासको ग्यारेन्टी साझेदारी लिनुपर्ने होइन, हो कि होइन?
जस्तो तपाईँलाई एउटा सुन्नुहोस् न, आन्दोलनको तपाईँले भन्नुमा आँखा हुँदैन, तर मैले ठ्याक्कै एउटा मेरो पर्सेप्सन तपाईँलाई के लाग्छ, आन्दोलनको आँखा हुँदैन भन्दा पनि आन्दोलन चाहिँ कालो चस्मा लगाएको मान्छे जस्तै हुन्छ र त्यो चाहिँ उसले कुन तरिकाले गरिरहेछ आन्दोलन भन्ने चाहिँ उसलाई सबै थाहा हुन्छ, तर जसले हेरिरहेको छ कालो चस्माभित्र कस्तो खालको आँखा छ भन्ने चाहिँ बाहिरबाट हेर्न नसकिने कुरा मात्रै हो।
अब यहाँ जनताले सरकार पाल्नु पर्यो।
किनभने आन्दोलनको भित्री ढाँचा भनेको त जस्तो तपाईँ त एउटा सेना पनि भएको हिसाबले कुनै एउटा युद्धमा जानु पर्यो भने त रणनीतिहरू भनेको त भित्री रणनीति छुट्टै हुन्छ। त तपाईँलाई लाग्दैन आन्दोलन भनेको चाहिँ एउटा चस्मा लगाएको मान्छे जस्तै हो, उसलाई चाहिँ सबै कुरा थाहा हुन्छ, तर जो हेरिरहेको छ, जुन भिड त्यो मान्छेको पछि लागिरहेको छ, उसलाई मात्रै थाहा नहुने जस्तो लाग्दैन तपाईँलाई?
होइन, यो त स्पष्ट के हो भनेदेखि बुझेँ त होइन, मैले बुझेँ।
मेरो कुरा बुझ्नुभयो? छर्लङ्ग पार्नुहोस् यो कुरा।
चस्मा लाएर चाहिँ आँखाभित्र कस्तो छ बाहिरबाट हेर्न सकिँदैन होइन, तर भित्रबाट त उसले देखिरहेको हुन्छ भन्न खोज्नु भएको तपाईँले। त्यो त सबैले तपाईँको आन्दोलनकारीले त पहिला आफ्नो एजेन्डा लिएर आफ्नो विचार लिएर आएको हुन्छ, उसले माग राखेर आएको हुन्छ, उसले खबरदारी गर्दै आएको हुन्छ। अब आन्दोलन गर्ने प्रक्रिया हुन्छ के, सिस्टम हुन्छ, आफ्नो आफ्नो त एउटा तरिका हुन्छ आन्दोलन गर्ने। कसैले सशस्त्र सङ्घर्ष गरे हिजो हतियार उठाएर, कसैले शान्तिपूर्ण तरिकाले चाहिँ के त परिवर्तन गरे, कसैले हतियार उठाएर परिवर्तन गरे। परिवर्तन त हुन्छ नि। आन्दोलनको उद्देश्य भनेकै परिवर्तन गर्नु हो।
परिवर्तन मुलुकमा असम्भवी छ।
हो, बेसङ्गति व्यतिथि भ्रष्टाचार भयो,
लुटपाट अत्याचार भयो।
लुटपाट अत्याचार भयो, दिउँसै युवाहरू कुटिन थाले, दिउँसै हतियार प्रदर्शन भयो, यहाँ सरकारमा भएको राजनीतिक दलले प्रदर्शन गर्यो। हेर्नु, उत्सव मनाउनु पर्ने दिनमा, लोकतन्त्र दिवसको दिनमा यस्तो यस्तो गतिविधि भयो। त्यही भएको हुनाले हामीले भन्छौँ अहिले त यहाँ त के भयो भनेदेखि जे गरे नि आन्दोलन गर्ने, जे भयो नि आन्दोलन गर्ने, कुखुरा मरे नि आन्दोलन गर्ने, त्यहाँ गाडी ठोक्यो नि आन्दोलन गर्ने, त्यहाँ तपाईँको काहीँ केही दुर्घटना भयो भने आन्दोलन गर्ने, केही माग पुरा भएन भने आन्दोलन गर्ने, तलब भत्ता बढेन भने आन्दोलन गर्ने। आन्दोलनको आँधीबेरी आउन थाल्यो। नेपाली जनताले कति आन्दोलन सहने? आन्दोलन गर्ने जनताले त आन्दोलनकारीले भन्दा पनि जनताले दुःख पाए कि पत्रकारज्यू, सही काम तरिकाले काम गर्न पाएनन्
के आन्दोलनकारी जो पीडित छ, जो साँच्चीकै तडपेर सडकमा आएको छ, उसले दुःख गरेको छैन?
होइन। उनीहरू आफ्नो ठाउँमा छ, उसको माग सही होला, तर सर्वसाधारण जनतालाई त मर्का पऱ्यो नि। कतिले दिनभरि काम गरेर खानुपर्ने अवस्था हुन्छ, त्यहाँ बाटो बन्द हुन्छ, ब्लक हुन्छ, जान पाउँदैन, खानु पर्दैन बेलुका जनताले।
ए राम्रो गरिदिएको शासकहरूले राम्रो गरिदिएको भए यो आन्दोलन हुन्थ्यो?
हो भएन भने यो आन्दोलन ल्याउनु, आन्दोलन गर्ने एउटा परिपाटीलाई चाहिँ के त निरुत्साहित गर्नलाई जनताको मुद्दा उठाउनु पर्यो भनेको हामीले
खै त उठाएको मुद्दा उठाएको खोइ।
उठेन त। अनि खबरदारलाई जनता विद्रोह गरेर सडकमा आउँदैन त, आउँछ नि, त्यो जनताको नैसर्गिक अधिकार हो।
जनतालाई गरिब बनाउने, जनतालाई दलित बनाउने, जनतालाई पीडित बनाउने, अनि जनता आक्रोशित हुँदैन?
यहाँ त कस्तो छ भनेदेखि, कस्तो भयो भनेदेखि देश बलियो बनाउनु पर्यो, जनता बलियो बनाउनु पर्यो भन्दा पनि पार्टी बलियो बनाउनु पर्ने लाग्यो क्या, पार्टी बलियो बनाउनुतिर लाग्यो। एउटा समूहले आफू एउटा अभियान लिएर अभियान बलियो बनाउनुतिर लाग्यो। जनतालाई बलियो बनाउनु न, जनतालाई बुझाउनुहोस्, छर्लङ्ग पार्नुहोस्, जनताको व्यवस्था, जनतालाई चाहिँ के त महँगी नियन्त्रण गर्नुहोस्, कालाबजारी नियन्त्रण गर्नुहोस्, भ्रष्टाचार नियन्त्रण गर्नुहोस्, जनतालाई रोजगारको सिर्जना गर्नुहोस्, अनि नियम कानुन कडा लाउनु जनताले मान्छ नि। जनतालाई काहीँ केही सेवा सुविधा छैन, नेपाली नागरिकलाई भिजिट भिसा बनाएर बेचिया छ कता, कहिले कता बेचिया छ, कहिले कता अमेरिका पठाएको छ, इलिगल रूपमा पठाएर पैसा कमाउ धमाउतिर लाएर मात्रै व्यक्ति धनी भएर भयो, राष्ट्र धनी हुनु पर्यो, देश धनी हुनु पर्यो। पत्रकारज्यू
शासकहरूले राष्ट्रधनी हुने कुनै पनि काम र गतिविधि गरेनन्।
गरेन भने गरे भए त कम्बोडियाको 32 अर्बदेखि लिएर नाम तपाईँको दैनिक हेर्नुहोस् त, नेपाली नागरिकलाई अनागरिक बनाएर भिजिट भिसामा अख्तियार बनेको एउटा चाहिँ के त एउटा सङ्गठनले, के एउटा संस्थाले पक्रिँदाखेरि अहिले रातौँ रात हेर्नुहोस्, आफू जोगिनलाई आफ्ना माताता कर्मचारीलाई एकपछि अर्को चलाकी गर्दैछन्, यी चलाकीपूर्ण तरिकाले के त सरुवा गर्दैछन्, कसलाई हटाउँदैछन्, प्रमाण खुल्छ भनेर। प्रमाण नष्ट गर्न पाइँदैन। प्रमाण नष्ट गर्नु भने नेपाली जनताले तपाईँले नष्ट पारेर जलाएको प्रमाणहरू च्यानबाट खोताल्छ नेपाली जनताले,
ए नेपाली जनताले प्रमाण खोतलेर ल्याउँछन्
च्यानबाट खोताल्छ इतिहासको कालखण्डमा। तपाईँ हेर्नुहोस्, हो तपाईँहरू उम्किनु पाउनुहुन्न।
चिहानबाट, चिहानबाट।
अब तपाईँहरूले सही गर्नुभएको छ, रवि लामिछानेलाई अनुसन्धान गरेर कारवाही गर्नुभयो नि, सुरु त गर्नुभयो। साङ्गठिक अपराध र सम्पत्ति शुद्धिकरण कोबाट सुरु भयो? रवि लामिछानेबाट सुरु भयो। होला उहाँ दोषी भए सम्मानित अदालतलाई हामी सम्मान गर्छौँ, यहाँ कसैको मान गर्ने हामी गर्न खोजे होइन। यदि उहाँ गलत हो भने उहाँलाई कारवाही हुन्छ नै। यदि उहाँले मात्रै कारवाही सजाय पाउने होइन कि यो देशमा 46 सालदेखि यता नेता कार्यकर्ताले कति भ्रष्टाचार गरेका छन्, कति लुटतन्त्र मचाएका छन्, कति नक्कली कृत्य नागरिकता तिन चारवटा बनाएकाले उन्मुक्ति पाएको देश हो। त्यही भएको हुनाले इतिहासको कालखण्डमा तपाईँहरूले प्रमाण नष्ट गर्नु होला, त्यो पदमा सत्तामा बसेर ओहदामा बसेर कुनै पनि सङ्गठनको नेतृत्व गरेर तपाईँहरूले त्यो एउटा चाहिँ के त प्रमाण नष्ट गर्नुभयो होला, नेपाली जनताले चियानबाट खोजेर ल्याउँछ। यो चाहिँ यथार्थ कुरो मैले यहाँ भन्दै आज पत्रकारज्यू।
एहे, यदि प्रमाण त नष्ट गरेका छन् भने शासकहरूले चिहानबाट खोतलेर ल्याइन्छ।
अब कसैले अनुमति पाउनु भएन नि यहाँ। हेर्नुहोस् त, हिजो रवि लामिछानेलाई प्रहार गरेको न्युमा अहिले हिजो रवि लामिछानेको राजीनामा माग्नेहरूले सम्मानित गृहमन्त्री अहिले कुनै एउटा नेता कार्यकर्ता अथवा नेता अथवा सम्मानित माननीयज्यू विवादमा आइसकेपछि त्यो पदमा बसिरहनु उपयुक्त हुँदैन भनेर सम्मानित गृहमन्त्री त्यस्तो कानुनको विद्यार्थी। हामी सम्मानित गृहमन्त्रीले आफैले दिएको अभिव्यक्ति आफैलाई घातक भयो कि भएन? अब भोलि रवि लामिछानेले हालेछ नि अहिले साङ्गठिक अपराध सम्पत्ति शुद्धिकरण, त्यो पनि यिनीहरूलाई घातक हुन्छ। त्यही भएको हुनाले एकतिर तेर्साको बाँड तपाईँतिर तेर्सिन्छ भन्दा प्रचण्डले त भन्नुभएको थियो नि,
ए भनेको अब गृहमन्त्रीज्यूको पनि रवि लामिछानेको जस्तै सम्पत्ति शुद्धिकरणमा जानुपर्छ।
हुन्छ नै। उहाँहरूले अहिले पदमा ओहदामा बसेर टिकाउ गर्नु होला। इतिहासको कालखण्डमा नेपाली जनताले यदि विद्रोहबाट बढायो भने भिन्नै कुरा होइन भने 84को चुनावमा बढाइसकेपछि अर्को शक्ति आउँछ, यहाँ देश निर्माण गर्ने शक्ति आउँछ। जनताले अब चिनिसके, जनताले सही निर्णय गर्छन्, जनताको आँखा खुल्छ, त्यसपछि तपाईँहरूको ठाउँ हुँदैन। त्यही भएको हुनाले 2 वर्ष मोज गरेर तपाईँले केही हुँदैन, त्यही भएर छोडिदिनुहोस्। अझ जनताप्रति तपाईँ के त वफादार हुनुहोस्, राजीनामा दिनुहोस्, नैतिकताका राजीनामा दिनुहोस्, अनुसन्धान कार्य मार्ग प्रदर्शन गर्नुहोस्। तपाईँ यदि तपाईँ चाहिँ निर्दोष हुन सक्छ, तपाईँलाई दोषी भन्न करार गर्न सकेको छैन। हामी जस्तो नेपाली कङ्ग्रेसले निर्दोष भनेर साबित गरिसक्यो, त्यो एउटा पार्टीले निर्दोष भनेर साबित गरेर हुन्छ? सर्वदलीय कसैले पत्याउँछ? सर्वदलीय छानबिन समिति बनाउनु पर्दैन। हिजो अरूलाई प्रयोग अरूलाई पर्दाखेरि चाहिँ सर्वदलीय सरकार चाहिन्छ भन्नेहरू अब पार्टीले सफाइ दियो हुँदैन, जनताले सफाइ दिनुपर्छ, नागरिकले आम नागरिकलाई सफाइ दिनुपर्छ, एक एक प्रमाणसहित ल्याएर लेखेर पुष्टि गर्न सक्नुपर्छ।
तर अर्को बाटोबाट यसलाई हेर्दाखेरि चाहिँ भाउजू द्वयलाई जोगाउन गएका देवर बाबु आज आफै भाउजूको फरिया मुनि लुटपुटिए भनेर आज नेपाली जनताहरूले खिस्सी उडाउन थालेका छन्, खिस्से टिउरी गर्न थालेका छन्। देशका सम्माननीय पदमा भएका व्यक्तिहरूलाई आज जनताले आक्रोश प्रकट गरिरहेका छन्। के भन्नुहुन्छ?
हो, यिनीहरूको राजनीतिक प्रतिशोध सुरु भयो। अब एकले अर्कोलाई निकाल्छ नि प्रमाण आफू आफू, यिनीहरूलाई सबै थाहा छ कसले के गरेछ भन्ने कुरो, कसले के खाएको छ भन्ने कुरो थाहा छ। आफै पटक पटक सरकारको नेतृत्वमा गएका छन्, प्रत्येक दल सरकारको नेतृत्व गरेका छन्, त्यो प्रमाणहरू यिनीहरूसँग छ। त्यही भएको हुनाले एक आपसमा भण्डाभर हुन थाल्यो, भण्डाभर हुन्छ एक आपसमा। त्यही भएको हुनाले एकले अर्कालाई निगरानी गर्नु पर्ने भइरहेको छ अहिलेको अवस्था। अहिले के त एउटा तपाईँको एउटा चाहिँ प्रतिशतको राजनीति गयो, जनताको मुद्दा उठेन। त्यही भएको हुनाले दाजु भाउजू देवर भाउजू जो जो के पनि तपाईँहरू पदको लागि कुरेर बस्नुभएको होला, एउटा पद 6-7 पटक मन्त्री प्रधानमन्त्री खान बस्नुभएको होला, तपाईँलाई 6-7 पटक जनताले प्रधानमन्त्री बनाउनलाई तपाईँ चुनाएर पठाएको होइन।
तपाईँ प्रधानमन्त्री बन्नुभयो भने को कोलाई जेल हाल्नुहुन्छ?
होइन, म प्रधानमन्त्री बन्ने हामी जस्तो भुइँ मान्छेको तपाईँ कुरा नगर्नु न, हामी त खबरदारी गर्ने हो।
कस्तो भुइँ मान्छे कुरा नगर्ने? भुइँ मान्छे प्रधानमन्त्री बन्नको लागि ल्याएको गणतन्त्र होइन।
हो तपाईँ यो त यही त हो नि भने हामीले कार्यकारिणी प्रमुखतिर जाउँ न, नत्र भने यिनीहरूका निगाह पक्षबाट जसले टिकट पाउने उनीहरूले जित्ने, उनीहरू जाने भयो क्या यहाँ प्रवृत्ति
त्यही त, भोलि कार्यकारी प्रमुखतिर गएर तपाईँ प्रधानमन्त्री बन्ने अवस्था भयो भने तपाईँले सबभन्दा पहिला कुन कुन काम गर्नुहुन्छ ल आज तपाईँको भिजन भनिदिनुहोस्।
होइन। हामी त एउटा तपाईँको हामीले एउटा भिजन भन्ने होइन, हामीले एउटा नेतृत्वलाई अगाडि सार्ने हो। अब हामी भयो भने त भिन्नै कुरा हुन्छ। हामी त हाम्रो एजेन्डा भनिसकेका छौँ त पत्रकारज्यू। त्यो हामीलाई चाहिँ तपाईँले उस्काएर हामी त्यो नेतृत्व गरेर देशको प्रधानमन्त्री बन्नु, हामी त्यो हामीलाई बन्नु पनि छैन, तर जनताको मुद्दा चाहिँ हामी उठाउन पाउनुपर्छ। देश विकासतिर जानुपर्छ, समृद्ध बनाउनु त जानुपर्छ। यदि हामी जस्तो प्रधानमन्त्री भइयो भने त देश राष्ट्र प्रमुख भइयो भने, देश प्रधानमन्त्री भइयो भने उदाहरण पहिला एक नम्बरमा भ्रष्टाचारलाई अनुसन्धान गर्ने, छानबिन गर्ने, तेरो मेरो नभन्ने, निडर हुनुपर्छ।
अर्को बाटोबाट अहिलेको अवस्थामा वर्तमान सरकार जसरी चलायमान तरिकाले अगाडि बढ्नुपर्ने हो त्यो तरिकाले भन्दा पनि जनतालाई धुलो पिठो पार्ने, जनतालाई निषेध गर्ने र जनतालाई सडकमा शान्तिपूर्ण आन्दोलन गर्न नदिने यो रवैया जुन देखाइरहेको छ यो वास्तविक गणतन्त्र चलिरहेछ मुलुकमा।
होइन, यो त यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यत्रो सुन्दर व्यवस्था छ, यत्रो बलिदान गरेर सशस्त्र सङ्घर्ष गरेर आएका पार्टीहरू चुप्लाएर बसिरहेका छन् अहिले व्यवस्था जोगाउनु पऱ्यो भनेर। यहाँ व्यवस्था ल्याउन then नभएकाहरू पाखुरा देखाएर बल फुर्ती देखाएर शक्ति छ हामीसँग, धुलो पिठो पढाउँछौँ। कसैलाई तपाईँले धुलो पिठो गर्ने तपाईँले चाहिँ के त योजना लिएर हिँड्नु भने तपाईँलाई पनि धुलो पिठो बनाउँछन् है पत्रकारज्यू। नेपाली नागरिकले प्रतिकार गर्न सिकेको जानेको छ।
ए मलाई धुलो पिठो बनाउने।
हो, तपाईँले मलाई धुलो पिठो बनाउने योजना लिएर हिँड्नुभयो भने तपाईँले अनि हामी चाहिँ चुप्लाएर बस्छौँ त। नेपाली नागरिक सबै एउटै होइन, गोर्खाली होइन। प्रतिकारमा उत्र्यो भने के हुन्छ त? अर्कोले पनि धुलो पिठो बनाउन सक्छ। ए सबैले धुलो पिठो गर्न आह्वान गर्ने भने को जनता पिट्ने हो? जनता पिट्न पठाएको होइन, जनतालाई धुलो पिठो बनाउन पठाएको होइन। तपाईँहरूलाई देश विकास गर्नुहोस्, समृद्ध बनाउनुहोस्, राष्ट्र विकास गर्नुहोस्, रोजगारी सिर्जना गर्नुहोस्, आर्थिक क्रान्ति गर्नुहोस्।
के गर्न पठाएको? देश विकास भए त
भएन, खोइ के भएको छ?
किन भएन विकास?
खोइ कहाँ छ रेलै रेल, के अरे बागलुङ बेनी कुस्मा रेल, युवा जति जेल,
प्रधानमन्त्रीको खेल, युवा जति जेल।
बागलुङ कुस्मा रेल अनि हुँदै पोखरा रेल या युवा जति जेल, होइन? देख्नुभयो तपाईँहरूले? अनि जनतालाई डन्डा।
डन्डा।
जनतालाई डन्डा, अनि के छ त देश के त नाङ्गेजार, राष्ट्र सुर्लुम्ब, भ्रष्टाचारले लुप्त।
बोकेर सडकमा बोकेर हिँड्न पाइन्न झन्डा
झन्डा कहाँ राष्ट्रिय झन्डा बोकेर हिँड्न पाइँदैन, पाउनुपर्छ नेपाली नागरिकले।
कहाँ पाइन्छ? पुलिसले समातेर लैहाल्छ नि।
कसरी लानु पाउँछ राष्ट्रिय झन्डा? सबभन्दा पहिला तपाईँको पार्टीको कुरो छोडिदिनु न, म पनि एउटा पार्टीमा होला, सबभन्दा पहिला राष्ट्रिय झन्डा बोक्नु पाउँछ नेपाली नागरिकले,
जस्तो सुन्नुहोस् न, सिंहदरबारको अगाडि कसैले राष्ट्रिय झन्डा बोकेर गयो भने प्रहरीले समातेर लान्छ लाँदैन?
किन लाने हो?
लान्छ नि सर।
त्यो लयो गलत भयो। राष्ट्रिय झन्डा भनेको नेपाली नागरिकले बोक्न पाउनुपर्छ, राष्ट्रिय पोसाक लाउन पाउनुपर्छ, यो नेपाली के राष्ट्रिय जनावरको नाउँ भन्न पाउनुपर्छ। यहाँ कसैको बाउको वीरता हो यो देश? यो होइन, नेपाली नागरिकको देश हो। नेपाली नागरिक राष्ट्रिय झन्डा बोक्न पाउनै पर्छ। यस्तो विश्वमा इतिहास बोकेको राष्ट्रिय झन्डा, नमुना लागेको राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डा बोक्दै हिँड्न समाउन पाइँदैन। तर अराजक गतिविधि कसले गर्छ भने त्यसलाई पक्रेर अनुसन्धानको दायरामा ल्याउने आफ्नो ठाउँमा छ, तर राष्ट्रिय झन्डा जसले पनि बोक्नु पाउँदैन। त्यसो भए त तपाईँको त एयरपोर्टको छेउछाउमा त्यहाँ कति राष्ट्रिय झन्डा बेच्नलाई मुठो लिएर त विदेश जाने बेला युवाहरूले त्यहाँ
त्यो त एयरपोर्टमा आउने सर, जस्तो मैले भनेको हो आजको दिनमा बालुवा
जहाँसुकै सिंहदरबार बालुवाटार जहाँ पनि राष्ट्रिय झन्डा बोकेर हिँड्न पाउनुपर्छ, के को नपाउने नि? कसैको बाउको त्यो चाहिँ कसको त्यो वीरता हो र त्यो सिंहदरबार बालुवाटार नेपाली जनताले पठाएको ठाउँ, नेपाली जनताको
शासकहरूको हो नि। जस्तो अस्ति प्रधानमन्त्रीज्यूले भन्नुभयो काठमाडौँ 11 बजेदेखि 2 बजीसम्म कब्जा भनेर। अब त्यो भनेपछि तपाईँ एउटा प्रधानमन्त्रीको त देशै कब्जा गर्ने सक्ने शक्ति छ, किन काठमाडौँ कब्जा गर्नु परेको होला?
होइन। उहाँले कब्जा भन्नु, अर्को राजनीतिक दलले नि कब्जा भन्यो भने देशमा के मुठभेड गराउनु खोजेको पाइन्छ त्यो भन्नलाई? गैर जिम्मेवारी अभिव्यक्ति दिनु पाइएन। आफूले जे भन्दा नि हुने, अरूले केही बोल्यो भने समातेर ल्याएर हाल्ने, यही हो कि अधिनायकवाद भनेको पत्रकारज्यू?
यही अधिनायकवाद हो।
यो गणतन्त्रमा स्वतन्त्र नेपाली नागरिक स्वतन्त्र हुन्छ भने नेपाली नागरिकलाई विश्वास थियो, अब त डरै डर भयो क्या। कसैको विरोध गर्यो, कसैलाई खबरदारी गर्यो, मानहानि हुन्छ उहाँहरूको। मानहानिको मुद्दा एक नम्बरमा दर्ता गर्छ त्यहाँ। तपाईँ अख्तियारमा कसैको विरुद्ध मुद्दा लिएर जानुहोस् त दरपिट गरिदिन्छ त्यहाँ, सर्वोच्चमा जानुहोस् दरपिट गरिदिन्छ। मैले सम्मान अदालतलाई सम्मान गर्छु भनेको छ, यो त दर्ता गर्नै मिल्दैन, हेर्नुपर्छ, छलफल गर्नुपर्छ अरे। मुद्दा हाल्न पाइँदैन, कसै विरुद्ध मुद्दा हाल्न पाइन्छ। यदि त्यो मुद्दा उसले फल्ट गलत मुद्दा हालेको छ भने त उसलाई पनि मुद्दा लाउन सकिन्छ नि, त्यहाँ दोहोरो हुनुपर्छ नि। यहाँ दरपिट गर्दै सकिने, दर्ता गर्नै नमान्ने। ल हेर्नुहोस् है, त्यहाँ अख्तियारमा त्यहाँ गएर कतिको नि कोही विरुद्ध त्यहाँ गर्ला, यो त कुनै सङ्गठनको हो, यो त हामीले हेर्नै मिल्दैन, त्यहाँ त ऐनै छुट्टै छ, त्यतै जानुहोस् भन्छ। त्यता गयो भने ठुला बडालाई ठुला बडालाई बोक्ने, निम्न स्तरको कर्मचारीलाई चाहिँ समाउने थुन्ने धर ऊ त नि यातना दिने, हामीले नि भोगेको यातना कति पत्रकारज्यू
जस्तो गणतन्त्र लोकतन्त्र आइसके पछाडि एउटा माग्ने बुढाको एउटा चर्चित एउटा गीत छ कि प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र, गरिबले सुख पाउने भेटिएन मन्त्र भन्ने जस्तो लाग्दैन तपाईँलाई?
होइन। यो त उसले भनेको थियो नि, जस्तै हाम्रो हरिवंशले गाई त दुई ढुङ्ग्रामा मै छैन गरिबको अब दिन छैन भनेको थियो नि।
गाई त बाँध्यो ढुङ्ग्रोमा मै छैन मै छैन, गरिबको चमेली कोही बोल्दिने कोही छैन।
ढुङ्ग्रोमा मै छैन मै छैन गरिबको चमेली बोलिदिने कोही छैन। को छ त गरिबको बोल्ने अहिले यहाँ? प्रमाणित भएको छ। हाम्रो राष्ट्रिय कलाकारहरूले हेर्नुहोस् व्यङ्ग्यात्मकमा कति दिएका छन् यिनीहरूलाई दनक, कति हाल्छन् सिस्नो पानी त्यो कार्यक्रममा हेर्नुहोस् है, यिनका क्यारिकेचर कति गर्छन्। अझ पनि घैँटोमा घाम लागेको छैन। हो, सुध्रिनुहोस्, जनताले गर्छन्, जनताले गर्छन्, जनताले विरोध गर्छन्, खबरदारी पनि गर्छन्, आन्दोलन पनि गर्छन्। यहाँ अराजक गतिविधि गर्न पाइँदैन। व्यवस्था जोगाउनतिर लाग्नुहोस्, व्यवस्था सुधार्नतिर लाग्नुहोस् न, उन्नत गणतन्त्रतिर लाग्नुहोस्।
जस्तो तपाईँले यो भन्दाखेरि चाहिँ उन्नत गणतन्त्रमा लाग्नको लागि त यी शासकहरू सबै अब एउटा न एउटा काण्डमा मुछिएका छन्। अब यो काण्डले गर्दाखेरि पनि भोलि यदि उन्नत लोकतान्त्रिक व्यवस्था आएर उन्नत गणतन्त्र आएर प्रत्यक्ष प्रधानमन्त्री बन्यो भने त सबै जेलमा जान सक्ने सम्भावना देखिन्छ एक हिसाबले हेर्ने हो भने, सबै फाइल खोल्ने भने।
होइन, यस्तो कुरा
सुन्नुहोस् न, जति पनि विद्यमान 17-18वटा चर्चित फाइलहरू छन् नेपालका, ती फाइलहरू खोल्दाखेरि त सम्पूर्ण शासकहरू अहिलेका त डामिनी भए। अब उहाँहरू कसरी जानुहुन्छ भन्ने लाग्छ?
होइन। तपाईँ एउटा पार्टीमा 100 जना भ्रष्टाचारी होलान्, ल 300 जना भ्रष्टाचारीहरू नेताहरू कारवाही गरेर जेल हाल्यो भने त पार्टी खाली हुन्छ त, देश खाली हुन्छ। एउटा शासक गयो भने अर्को शासक आउँछ त, यहाँ जन्मिन्छ। कोही नभयो भने देश नचल्ने हुन्छ, कोही नभए त कुनै सङ्गठन नचल्ने हुन्छ। यो चाहिँ तपाईँको नियमित प्रक्रिया हुने विधि हो नि यो। हो, यो नियमित प्रक्रिया हुने विधि हो। यहाँ कसैले विद्रोह गरेर, कसैले आन्दोलनको आँधीबेरी ल्याएर कसैलाई चाहिँ म ल्याउँछु, थापना गर्छु भनेर लाग्नुभन्दा पनि जनताको मुद्दाले उठाइदिनुहोस्, जनतालाई साथ सहयोग गर्नुहोस्। यहाँ आफ्नो अभियान बलियो, पार्टी बलियो भन्दा पनि त्यो माथि उठेर देश बलियो, जनता बलियो, देश विकास निर्माणतिर लानलाई खबरदारी गर्नुहोस् न, अनि जनताले स्वीकार्छ कि स्वीकार्दैन। यहाँ अहिले चाहिँ तपाईँको कुन व्यवस्था ल्याउनलाई कसले के गर्ने रे, कुन व्यवस्था फर्काउने रे, हेर्नुहोस् त। यो यत्रो गणतन्त्र आयो, देश अझ सुधार हुन्छ कि भन्ने जनतालाई चाहिँ आश थियो।
गणतन्त्र त गयो रे,
सुन्नुहोस्, होइन गणतन्त्र कसरी गयो?
टेको लगाएर अडाएका राष्ट्रपतिको फोटो हेर्नुभयो।
होइन, त्यो राष्ट्र तपाईँ सम्मानित राष्ट्रपतिज्यूलाई सम्मान गर्छौँ हामी त्यो संस्थालाई त। त्यो तपाईँको विभिन्न त्यो मिडियाबाजी गरेर चाहिँ विभिन्न टेको लगाएको त यो गणतन्त्र हल्लाउनु त कुनै हालमा कसैले सक्दैन। जनता त आक्रोशित भएर सडकमा उत्रेको मात्रै हो नि त। सरकारको गतिविधिले जनता आक्रोशित भएर सडकमा उत्रेको, बेसङ्गति बेसङ्गति भ्रष्टाचारीहरूलाई कारबाही नभएको हुनाले देश समृद्ध भएको, विकास भएको भए हिजोको इतिहासको कालखण्डमा नि हुन्थ्यो नि। इस्ट इन्डिया कम्पनीले भारतमा उपनिवेश गर्दा पूर्व पश्चिम रेल मार्ग बनाइदिएर अहिले त भारतले कति विकास, हामी चाहिँ पुरानै ठाउँमा छौँ त, पुर्खाले लडेर जोगाएको हामी यो देश भन्छौँ। हुन त हाम्रो पुर्खाले लडेर जोगाएको देश हो, न उपनिवेश नभएको देश।
के छ आजभोलि
अहिले विश्वमा ती हामीभन्दा कति पछि पत्ता लागेका देशहरू महाशक्ति राष्ट्र भइसके हेर्नुहोस्।
त्यो देशलाई त वीर
तिनीहरूले हामीलाई भ्रष्टाचारीको देश भन्न थालिसक्यो के
गोर्खालीको देश भनेर चिनिने देश आज तपाईँले भन्दै हुनुहुन्छ भ्रष्टाचारीको देश भनेर चिन्न थाले भनेर।
हो। यो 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 सिर्जना कसरी भयो?
कसरी भयो? तपाईँलाई के लाग्छ यो कसरी भयो जस्तो लाग्छ यो?
विश्वमा यो लोकतन्त्र, लोकतान्त्रिक गणतन्त्र, गणतान्त्रिक लोकतन्त्र छ नि, यसको विकल्पमा कुनै पनि देशमा अरू अरू व्यवस्था छ त? छैन नि। यसैलाई सुधार गरेर यसैमा टेकमा टिकेर तिनीहरू त्यहाँ पुगेका हुन् त, महाशक्ति राष्ट्र बनेका हुन्। हो, त्यो कुरो ख्याल भएन नेताहरूमा, ख्याल भएन। कोही 30-15 वर्ष जेल बस्या, कोही 14 वर्ष जेल बस्या भन्ने बाहिर आउनेपछि अनि आजीवन चाहिँ ए मैले त पहिला यो बेला योगदान गरेँ, मैले यो बेला यति वर्ष जेल बसेँ, अब मैले खानुपर्छ प्रधानमन्त्री, मैले खानुपर्छ राष्ट्रपति, मैले देश चलाउनुपर्छ। यो गलत भयो के पत्रकारज्यू? कसैले योगदान दियो आफ्नो ठाउँमा छ, जनताले अभिमध्ये आफ्नो ठाउँमा छ, स्वीकार छ यो व्यवस्थामा सबैलाई। तर के त जेल बसे भन्दैमा चाहिँ, योगदान दिए भन्दैमा चाहिँ उसले त्यो सही तरिकाले देशलाई नेतृत्व गरेर विकास गर्न सकेन भने छोडिदिनु पऱ्यो नि ठाउँ। राजनेता बन्नुभयो सिक्नुहोस् क्या, राजनेता बन्न सिक्नुहोस्।
जस्तो तपाईँ हामी अन्त्यमा पनि छौँ, अब यो देशलाई चाहिँ कुन दिशामा गएको हेर्न चाहनुहुन्छ?
यो देशमा भ्रष्टाचारीहरूलाई कारवाही हुनु पऱ्यो, सुशासन कायम हुनु पऱ्यो, सधैँ नेपाली जनताले आन्दोलनको आँधीबेरी ल्याउनु पर्ने, सधैँ विद्रोह गर्नुपर्ने, सधैँ खबरदारी गर्नुपर्ने। जनतालाई पिरै पिरमा पारेको छ, मर्कै मर्का छ, हजारौँ युवा विदेश जानुपर्ने अवस्था सिर्जना भएको छ। हेर्नुहोस्, नेपाली नागरिकलाई अनागरिक बनाएर कहिले भिजिट भिसामा बेचियो भनेको छ, कहिले नेपालको बैङ्क पैसा लगेर स्विस ब्याङ्कमा राख्यो भनेको छ, नेपालको ब्याङ्क लगेर पैसा लगेर चाहिँ तपाईँको चाहिँ के त कम्बोडियामा कति अरब राख्यो भनेको छ, दैनिक 50 लाख रुपियाँ घुस खाइयो भनेको छ। के हो सत्य तथ्य? यथार्थ छानबिन गर्नु पर्यो, सत्य तथ्य नेपाली जनतासँग छर्लङ्ग पार्नु पर्यो। यदि होइन भने तपाईँहरू सत्ता पदमा हुनुहुन्छ, यदि तपाईँहरूले त्यो प्रमाण नष्ट गर्न खोज्नुभयो भने मैले पटक पटक यहाँ दोहोऱ्याएको छु, नेपाली जनताले भोलि तपाईँले डढाएर राखेको फालेको त्यो प्रमाण पनि च्यानबाट खोजेर ल्याएर तपाईँहरूलाई त्यो ठाउँमा नेपाली जनताले गाड्छ। त्यही भएको हुनाले सुध्रिनुहोस्।
हस् त, हस् त, पूर्व सेना गोविन्द घिमिरेज्यूलाई सान्दर्भिक समयको लागि धन्यवाद। नमस्कार, हामी फेरि भेट्नेछौँ।
हस्, नमस्कार।